Infused with 32 herbs, helps to stop hair fall to grow new hair. Shrikesh Hair Oil.
Shrikesh presents Comedy Darbar. Title sponsor
32 जडीबुटीयुक्त कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न, कपाल कालो बनाउन, चाया हटाउन सहयोग गर्ने, साथै कपालको सुरक्षा र पोषणको लागि Shrikesh Hair Oil.
Powered by Baltra Home Appliances. Driven by Tiago.ev. Noodles partner Current Noodles. Internet partner Dish Home Internet. Supported by Garima Bikash Bank.
Fiber युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Food partner Utpala Cafe. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
नमस्ते, सुस्वागतम। यो हो 32 जडीबुटी युक्त Shrikesh hair oil presents comedy Darbar, कमेडीको बेग्लै अवतार।
बेग्लै अवतार।
आज हामी हाँस्दै हँसाउँदै व्यङ्ग्य गर्दै रमाइलो गर्दै कमेडी दरबारको 26औं एपिसोडसम्म आइपुगेका छौँ। एकचोटि जोरदार ताली हामी सबैको लागि।
ओहो
र यो माया, साथ र सहयोगको लागि हाम्रो घरमा बसेर हामीलाई हेरिराख्नु भएको हाम्रो भ्युवर्स र साथसाथै हामीलाई प्रत्यक्ष रूपमा हाम्रो सुट हेर्न आउने हाम्रो अडियन्सलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हामी हृदयदेखि नै यहाँहरूप्रति कृतज्ञ छौँ। Thank you so much. अब यसैका साथ कार्यक्रमलाई अगाडि बढाउँ। तपाईँ हेर्दै हुनुहुन्छ 32 जडीबुटी युक्त Shrikesh hair oil presents comedy Darbar, कमेडीको बेग्लै अवतार।
बेग्लै अवतार।
Our internet partner is Dish Home Internet, driven by Tata Tiago. Noodle partner Current Noodles, food partner Utpala Cafe, supported by Garima Bikash Bank, makeup partner Aina Unisex Salon, digital partner OSR Reality, and exclusively on Prime Times HD. अब धेरै ढिला नगरी जोरदार तालीले स्वागत गरौँ दरबारकी महारानी आदरणीय गौरी मल्ललाई र जोरदार तालीले स्वागत गरौँ हाम्रो versatile actor natural star Vijay बराललाई। कार्यक्रमलाई अगाडि बढाउनु अघि आज हामी 26औं एपिसोडसम्म आइसकेको छौँ। यो एउटा माइलस्टोन नै बनेको छ होइन। यति धेरै परिवार दिन प्रतिदिन हाम्रो हप्ता प्रति हप्ता परिवार ठुलो हुँदै गइरहेको छ। देशमा मात्रै नभएर विदेशमा पनि हेरेर हामीलाई पिओडीको रूपमा हामीलाई हेल्प गरिराख्नु भएको छ, हाम्रो आर्टिस्टहरूलाई सपोर्ट गरिराख्नु भएको छ। गौरी दिजु, आज 26औं एपिसोडसम्म आउँदाखेरि एउटा सानो परिवार जुन बनेको छ नि, यहाँ को के छ त भनाइ त्यो परिवारको लागि?
अब यो परिवार त यस्तो किसिमले एउटा प्रेमको होइन, हाँसोको, रमाइलोको, सबै कुराको एउटा प्रतीक बनेर गइराखेको परिवार छ। हामी मात्रै होइन, हामीसँग यहाँ लाइभ आउने हाम्रो जति पनि दर्शकहरू हुनुहुन्छ, हामीलाई देश विदेशबाट सबै ठाउँबाट हेर्ने, प्रतिदिन हामीलाई चाहिँ नि म्यासेज पठाएर हामीलाई शुभकामना दिने दर्शकहरू हुनुहुन्छ, सबैको परिवार बनिसकेको छ। हामी जति यहाँ भएको विजय भयो, नम्रता, हाम्रो प्रडक्सन टिम, हाम्रो वाद्यवादक टिम, हाम्रो क्यामेरा, सबै जति छन् हाम्रो कलाकारहरू, उहाँ मात्रै होइन कि हामीलाई प्रत्यक्ष अप्रत्यक्ष हेर्ने र हाम्रो त्रुटिहरूलाई केलाएर हामीलाई चाहिँ सम्झाउने बुझाउने सबै परिवारको हिस्सा भइसकेको छ। So thank you so much भन्न चाहन्छु सबैलाई। अनि हामीलाई यसरी निरन्तर माया दिइराख्नु सजुहरूले, हामी यसै गरेर प्रोत्साहित भएर अगाडि बढिराख्न सकौँ, होइन त विजय?
ओ
यसपछि के छ?
विजय दाईलाई चाहिँ भन्न चाहिहालेँ, विजय दाईको आज चाहिँ हाम्रो 26औं एपिसोडमा विजय दाईको त्यो गद्दीमा, राजगद्दीमा चाहिँ अन्तिम दिन रहेको छ हाम्रो एज हाम्रो महाराज। सो विजय दाई, अहिलेसम्मको एक्सपिरियन्स यो परिवारसँग जोडिँदा कस्तो रह्यो त अनुभव?
गजब भयो, मजा आयो। किनकि परिवारसँग बनेर आउँदा, जोडिँदै रहँदा, दिदीले भने जस्तै हो, अब दिदीले भने जस्तो भन्ने आयो, जोडिरहँदा एक किसिमको नौलो अनुभव हुन्छ, अनि अर्को एट्याचमेन्ट हुन्छ, सम्बन्धहरू स्थापित हुन्छ।
होइन, म त एउटा कुरा भनौँ है, नम्रताले भनिहाल्यो अन्तिम दिन भनेर। म त मान्दिनँ त्यो कुरालाई। मैले त उसलाई अहिले पनि फकाइरहेको छु, भाइ यो सिटमा एक दुई दिन एब्सेन्ट भए पनि प्लिज होइन, अब सुटिङमा जानुपर्छ ठिक छ, तर यो सिट सधैँ विजयको लागि खाली रहन चाहन्छ। सो विजय प्लिज एक दुई दिन एब्सेन्ट हामीलाई चल्छ के, म कभर गरौँला त्यसमा होइन, विजयको शब्द पनि म बोलौँला, तर हामी तिमीलाई गुमाउन चाहिँ चाहन्छु। प्लिज सबैले ताली बजाइदिनुहोस् न विजयको लागि।
होइन दिदीको यो माया म बुझ्छु, मलाई पनि त्यस्तै लाग्छ कहिलेकाहीँ त्यो परिवारबाट छुट्टिरहँदा या अलिक पर गइरहँदाखेरि चाहिँ अलिअलि अर्कै अर्कै जस्तो महसुस हुन्छ। दिदीले भनेको कुरा म याद गरिरहेको छु, प्रयास मेरो जारी नै रहनेछ, तर अहिलेसम्मको लागि त्यही नै अवस्था आइरहेको छ। त्यही भएर अहिले दिदी अब गद्दी सम्हाल्ने दिदी हुनुहुन्छ, सबैभन्दा मेन त
होइन, प्रयास गऱ्यो भने असफल हुँदैन कि प्रयास गरेन भने मात्रै असफल हुन्छ नम्रता।
अहिलेसम्म दिदी हुनुहुन्छ, बोस दिदी हाम्रो राजगद्दी सम्हाल्दै गर्नुहुन्छ। फेरि म आउने नै छु कसै न कसै गरेर, तर अहिलेसम्मको लागि के हुन्छ होइन, अहिलेसम्मको लागि मेरो यही छ अन्तिम भनेर नै माइन्ड मेकअप भयो।
Thank you, thank you, thank you यो शब्दको लागि, thank you.
तर पनि अन्तिम भनेको सुरुवात पनि हो, त्यही हिसाबले लिन्छु। त्यही भएर हाम्रो यत्रो टिम पाएको छु, रमाइलो टिम भएको छ, राम्रो काम भएको छ, रमाइलो भयो यो 26सम्म पुगिरहँदा। यो यात्राको लागि यो टिम कमेडी दरबारप्रति आभारी छु। Thank you so much सबैलाई, thank you so much है सबैलाई।
अब यो कुरा गर्दै जाँदा चाहिँ फेरि हामी अलि इमोसनल हुन सक्छौँ, तर हामी त यहाँ हाँस्नको लागि जम्मा भएको हो।
हाँस्ने हाँस्ने
त्यसैले अब धेरै ढिला नगरी हामी आजको अतिथिहरूलाई आसन ग्रहण गराउनेतर्फ लागौँ।
लागौँ।
गौरी दिजु, आजको अतिथिहरू चाहिँ उहाँहरू चलचित्रबाट भन्दा पनि उहाँहरूले सबैभन्दा धेरै ख्याति चाहिँ टेलिफिल्मबाट पाउनु भएको थियो।
प्लिज.
गेस गर्न सक्नुहुन्छ,
ओहो
Yes.
भद्रगोल जस्तो सुपर हिट टेलिफिल्मबाट ख्याति प्राप्त गरेर आफ्नो जर्नी तय गरेर आज ठुलो पर्दासम्म आइपुग्नु भएको छ। सबैजनाले बुझिसक्नु भयो होला आज हामीसँग टिम लाज शरणम हुनुहुन्छ।
ओहो या या
Audience, are we ready? जोरदार तालीले स्वागत गरौँ सागर लम्साल, अर्जुन घिमिरे
ओहो
र महेश त्रिपाठीलाई।
ओहो।
टिम लाज शरणम, यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ। हजुरहरूको लागि त नयाँ पनि होइन होला है यो कमेडीको सेटमा, कमेडीको माहौलमा हुनुलाई।
होइन, माहौलमा चाहिँ हामीलाई सधैँ युज टु नै हो, तर यहाँ चाहिँ नयाँ हो। हामी पहिलोचोटि यहाँ आएका छौँ। सर्वप्रथम म यहाँ दिज्यूलाई, विजय सरलाई भेट्न पाउँछु। हस् हस् हस्।
प्लिज प्लिज,
ल दाजु म पनि तलै आएँ अब लास्ट त
होइन, उहाँ त अब
अघि भन्न छुटायो, हाम्रो लाज शरणममा चाहिँ एकजना अर्को गेस्ट पनि हुनुहुन्छ, उहाँ चाहिँ पार्ट टाइम हाम्रो महाराज पनि हो।
म त तलै आउनु पर्यो दाजु, मै छु आफै।
जोरदार ताली विजय बरालको लागि। दाइ आज हजुरले नै लिनु न त,
ल अब कमेडी दरबारमा हामी लास्ट राउन्डको टिम आएको छौँ। आज तपाईँलाई सोधेँ दाइ कस्तो महसुस भइरहेको छ? ए दाइलाई सोधिसकेँ क्या,
म त्यहाँ बस्छु।
छैन छैन, मलाई चाहिँ अब यस्तो कमेडी दरबारमा आउँदाखेरि यो परेवाले गुण लाएर ध्वस्त भएको दरबार फेरि जस्तो बिचरा हाम्रो देशको महाराज महारानीको हालत देखेर माया पनि लागिरहेछ होइन।
बल्ल भनिदिनुहोस् दाइ।
अब
अयो
किनभने दरबार साँच्चै नै अब नेपालको हाम्रो देशको अहिले राजा रानीलाई महाराज महारानीलाई राख्ने हिसाबकै दरबार, जुन दरबारमा हामीले महाराज र महारानीलाई भेट्न पायौँ, यो चाहिँ अब अलिकति यस कार्यक्रमका निर्माताज्यूलाई दरबार चाहिँ अझ भेटरान दरबार बनोस्, परिमार्जित होस्, महाराज महारानीलाई मात्रै यस्तो कुर्सी नहोस्।
अच्छा परिमार्जित होस्,
धेरै धेरै धन्यवाद।
अर्जुनजी, यो सम्मान थियो कि अपमान बुझ्नै सकिएन,
हजुर, होइन, म अपमान गर्दिनँ, किनभने अब सम्मान गर्न पनि मैले खासै जानेको छैन होइन,
आफै मिलाएर बुझ्नु।
मिलाएर बुझ्नुहोस्।
सटाएर दिइसक्नुभयो, सटाएर दिइसक्नुभयो।
तर जुन दरबारमा हामीले अब महारानी भन्दा नि मुमा बडा महारानी भन्न पर्ने हो, अब यो चाहिँ परिमार्जित होस्।
यो ठिक छ।
आज हाम्रो आर्टिस्टहरूलाई धेरै गाह्रो हुनेवाला छ भनेर मैले अलरेडी बुझेँ। को को चाहिँ रोस्ट हुने हो आज अलि भन्न गाह्रै छ।
होइन, रोज त हामी नै हुने हो। अब
ठिक छ।
हामीलाई न विकीले श्रद्धाले न हामीलाई दाइ तपाईँहरूले पनि यहाँ कमी गर्नुपर्छ है भनेको थियो भने यहाँ रोस्टको त वर्षा नै हुन्थ्यो, त्यो टोक्नै नसक्ने किसिमको रोस्ट हुन्थ्यो। तर अब हामीलाई त्यो किसिमको भएन। अनि अब हामी त गेस्ट हो, हामीलाई अब अरूले रोस्ट गरेको, भाइ बहिनीहरूले अग्रजहरूले रोस्ट गरेको हेर्ने, आफैलाई आफै हाँस्ने बस्ने त हो, त्यही त हो। रमाइलो छ,
आज धेरै रमाइलो हुन्छ जस्तो महसुस हुँदैछ।
रमाइलो हुन्छ।
सागरजी, यहाँलाई कस्तो महसुस हुँदैछ?
हजुर, होइन, एकदमै रमाइलो महसुस भइरहेछ, एकदमै राम्रो फिल पनि भइरहेछ। र मलाई बोर चाहिँ के भइरहेछ भन्दा म त्यहाँ हुनुपर्ने, विजय त्यहाँ छ कि
ओहो, के हो नम्रता? गइदिनुहोस् न त।
फेरि गइदिनुहोस् भन्ने ऊ यता नआउने हो फेरि।
है यस्तो हो नि त, रङ्गी चङ्गी स्वभाव छ, रङ्गी चङ्गी स्वभाव छ, रङ्गी चङ्गी मान्छे बसेको ठिक छ क्या।
सागरले दाईको रूपमा बस्छु भने कि भाइको रूपमा बस्छु भने?
ओहो, के को रूपमा?
मैले अहिले कान सुन्नै छोडेको छु।
सागर दाई?
विक्की दाई नम्रताले बोलाइराख्नु भएको छ।
हार्ट एट्याक होला फेरि।
विक्की,
ल अनि
ठिक छ, अब यो विषयमा हामी धेरै विवाद नगरौँ, किनभने भाइको पनि भर्खरै भर्खरै विवाह भएको छ होइन।
मैले
यो ठिक छ।
अब भर्खरै जोडिएको सम्बन्धलाई हामीले नम्रताको कारणले गर्दा हामी विभाजित पनि गर्न चाहन्नौँ होइन।
यस्तै
त्यहाँ पनि बिचरा नम्रता है
अब
ठिकै छ, मेरो त घर बस्नु बाँकी छ नि त अझै।
होइन, डबल भएको मान्छेसँग आउनुभन्दा त सिङ्गलै खोज्दा राम्रो नि त।
यो ठिक छ।
यो जम्मै प्याक टोली हो क्या यो
यो जम्मै दाईको टोली हो नि त मेरो
दाइ टोली
ओ दाइ
लागि।
दाइ।
ठिकै छ। महेशजी, यहाँलाई हाम्रो कमेडी दरबारमा आउनु पाउँदा आज कस्तो महसुस हुँदैछ?
एकदमै खुसी छु। अनि आउने बित्तिकै तपाईँ नजिकै बस्दाखेरि अलिक नर्भस चाहिँ फिल भयो। अनि तर फेरि बिचमा चाहिँ मेरो एकदम परम मित्र आइपुग्नु भयो, उहाँले गर्दाखेरि म ढुक्क भएँ।
के हो? सहज हो।
साथीभाइ भनेको यस्तो बेलामा काम लाग्छ।
यस्तो हुन्छ, सपोर्ट गरिहाल्यो। काम लागेको कि नलागेको हो?
काम लाग्यो
कि उता जाउँ?
होइन। हामी साइडमा बस्ने कोही वास्ता छैन होइन।
होइन।
विजय दाई, हजुरलाई कस्तो महसुस हुँदैछ?
हजुर, मलाई यसरी उभिएर यसरी बोलिरहँदा त बडा राम्रो महसुस भइरहेछ। गजब चाहिँ के छ भन्दा पूर्णबहादुर पछाडि लास्ट शरणमा हाम्रो अब सिनेमा आउँदैछ, त्यसैको सिलसिलामा हामी जम्मा भएको छौँ। म त्यतै भए पनि सिनेमा मेरो पनि हो होइन, त्यही भएर म मेरो पनि मेरो हो, सिनेमा मेरो हो, पर्सेन्टेज पनि मेरो छ यसमा।
मेरो पनि हो, मेरो हो, मेरो हो।
अब यो सही छ नि त होइन?
यो सही आयो है, यो सही आयो है।
त्यही भएर मलाई चाहिँ खुसी लागिरहेछ, किन यसरी धेरै भएछ, यसरी बसेर उता नफर्केको, खालि उताबाट यता फर्केको मात्र थियो। यसरी हेर्दा अर्कै कुरा देखिँदैन।
त्यहाँबाट म कस्तो देख्दो रहेछु?
तपाईँ राम्रो देखिनुहुन्छ दिदी। मुमा बडा महारानीको जय होस्।
दाई, कि आज यतै बस्ने त? त्यहाँ नगइकन यतै बस्ने कि?
बस्नु पर्यो फेरि दिदीलाई फेरि एक्लै यस्तो।
म त हुँदैन, म त विषय बिना मलाई बानी नै छैन, बस मलाई त चाहिन्छ।
ल अब रमाइलो ठट्टा त भइरहेको छ। विजय दाई प्लिज आफ्नो महाराजको गद्दीमा आसन ग्रहण गर्नुहोला। जोरदार ताली टिम लास्ट शरणमको लागि र हाम्रो गेस्टहरूलाई पनि आफ्नो आसन ग्रहण गर्नको लागि मैले अनुरोध गर्न चाहेँ।
दाइ आउनुहोस् प्लिज, प्लिज दाइ।
फिल्मको बारेमा पनि हामी कुरा गर्ने नै छौँ, तर अब धेरै ढिला नगरी हामी हाम्रो फर्स्ट पर्फर्मेन्सलाई बोलाउँ। फिल्म प्रमोट गर्न आउनुभएको छ हाम्रो गेस्टहरू होइन। अब आज 26 एपिसोडसम्म पनि पुगिसक्यौँ। दुईजना न्युज रिपोर्टरहरू आउनुभएको छ इन्टरभ्यू लिनको लागि, बोलाउँ त?
ओहो, प्लिज प्लिज बोलाउँ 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 है।
ओहो, बोलाउँ अब हाम्रो सिनेमा हो त, बनाउनु बोलाउ बोलाउ के हो?
बोलौँ बोलौँ।
जोरदार तालीले स्वागत गरौँ उत्सव सापकोटा र सिडी विजय अधिकारीलाई।
ओहो,
के गर्नु, देशको हालत यस्तै छ।
अब हामीले जे समाचार आयो त्यही भन्ने त हो नि हामीले हामी
त्यही त हो नि, अब हामीले त्यो समाचार भनिएन भने त फेरि हामी विदेश हाम्रै समाचार भन्छन्, गाह्रो छ।
त्यही त। सो लाइट क्यामेरा रेडी, माथि MCR
Ready, ready. Okay everybody, 3, 2, 1, action.
ल काउन्टडाउन। नमस्कार, दरबार न्युजमा स्वागत छ। सधैँ स्क्रिप्ट बिर्सिने म उत्सव।
र जहिले इन्ट्रीमा गीत गाएर इन्ट्री गर्ने र के किन ठुलो गायक भन्ने भ्रम पाल्ने म सिटिबिजी।
अब सुरु गरौँ आजको बुलेटिन। अब बुलेट भन्ने बित्तिकै एकचोटि हालखबर सोधिहालौँ, के छ नम्रता?
र आजको मुख्य समाचार रहेको छ,
टाई मैले लाग्छु, मुख्य समाचार म भन्छु।
जहिले तपाईँ डेलिभरी बिगारी मान्छे के मुख्य समाचार हुन्छ म भन्छु।
त्यसो भए फितलो समाचार भनौँ नि त।
ल सुरु गरौँ।
ल फितलो समाचारबाट सुरु गरौँ। भारतले फेरि पनि नेपालको सीमा मिचेको छ।
कहाँ मिचेको छ?
होइन क्या, श्रद्धाले भने क्या बिकीले आजकल खुब सीमा मिच्दैछ अरे नि त।
बिकीले सीमा मिचेर के हुन्छ र?
अब बिकीले सीमा मिचेर के हुन्छ, लिपुलेख जन्मिन्छ नि।
अब लिपुलेख जन्मेर चाहिँ के हुन्छ त फेरि?
अब बिकीले जन्माएको लिपुलेख जन्मेर के हुनु नि, लिपुलेख अग्रवाल हुन्छ नि।
राम्रो समाचार भन्नु नि, हावा कुरा चाहिँ नभन्नु है अब तपाईँ।
ल भन्नुहोस्, त पनि हावा हावा बोलिहाल, 27मा नदेखेलास् फेरि।
ओहो, त्यसो भए अर्को समाचार, नेपालमा गर्मी बढेसँगै फ्यान किन्नेहरूको लाभा लस्कर वात्तै बढेको छ।
ओहो, त्यसो भए त महेशजीले पनि दुई चारवटा किन्नु पर्ने हो, आफै त बन्दैनन् होला।
अब अर्को समाचार, म्याकुरीले दोस्रो बिहे गर्ने तयारी गरेको छ।
अब तयारी त म्याकुरीले मात्रै त हो नि, केटीले मान्नु पर्यो नि।
अनि एउटा केटीले मानिसके अरे क्या।
यो पबीलाई नि फेरि जो भयो नि उनी यार। अब जाउँ अन्तर्राष्ट्रिय समाचारतर्फ।
बदमास।
हिमेशले कमेडी दरबारमा फितलो कमेडी प्रदर्शन गरिरहेका छन्।
यो कसरी अन्तर्राष्ट्रिय समाचार भएर?
अब फितलो कमेडी गरेपछि त विदेशी नै परिहाल्छ।
त्यसो भए ल अर्को अन्तर्राष्ट्रिय समाचार, डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपति बनेका छन्।
अनि के भयो त?
यही त हो नि, नन कमीको भागमा जोक भयो पो।
ल भइगयो, अब जाउँ खेलकुदतर्फ।
बिचरा
धतुरेलाई सकिगो नि टिमबाट निकालिएको छ।
अनि यो कसरी खेलको समाचार भयो?
अब लाटिहालेर निकालेपछि खेलकुद भयो नि त।
यो ठिक छ है।
ठिक छ।
र त्यसै गरी दीपक आचार्य पनि सकिगोनी टिमबाट निस्किनु भएको छ।
होइन, यो चाहिँ कसरी खेलको भयो?
चलखेल भयो नि त।
चल खेल।
निकालेकै छैन त अलिक।
उहाँ अर्को फिल्म एनाउन्स गरिसके,
ए त्यही त, त्यो फिल्मको नाम चाहिँ के होला?
परान हो रे।
अब यस्तो टिम छोडेर गएपछि त निस्किने भने प्राण त हो नि।
ल अब जाउँ मौसम सम्बन्धी समाचारतर्फ।
नुनको भाउ 2 रुपियाँले बढेको छ।
यो कसरी मौसम समाचार हो?
ल अब टक्क मौसम नुनसँग चोपेर टक्क खान कम मिठो हुन्छ, त्यही पनि महँगो भइहाल्यो।
मौसम नुन ठिक छ।
यो त झुर जोक भएन भने।
त्यही त भने 2-4 दिन बिजी भएर यसो हिमेशलाई लेख्दैन भनेको के के लेख्दै के के।
ल ठिक छ, अब जाउँ आर्थिक समाचारतर्फ।
पाडे र जिग्रीको जोडी कायम नै रहेको छ।
यो कसरी आर्थिक भयो?
अब त्यही आर्थिक कुरा मिलेर त जोडी कायम भयो होला नि त,
सही हो, सही हो।
नमिल्ने त भागिसक्यो नि।
ठिक छ, त्यसो भए अब जाउँ फिल्मी समाचारतर्फ। पूर्णबहादुरको सारङ्गीले विश्वव्यापी रूपमा 1 करोड कमाएको छ।
तर हामीले फुट्या कौडी पनि देख्न पाएनौँ।
फुटिया कौडी रे, उहाँको भागमा त पक्कै पनि करोडौँ परेको हुनुपर्छ।
के करोड पऱ्यो नि के हो, ब्याक स्टेजमा खैनी मैसा मागेर खाने।
ल ठिक छ, आजको लागि यति नै। र अर्को बुलेटिन ल्याउने कि नल्याउने बिक्कीको हातमा छ। Good night.
Good night.
परिन्छ कि परिन्न?
जोरदार ताली हाम्रो दुईजना न्युज रिपोर्टरको लागि।
कति सजिलो,
कति सजिलो।
पहिलो ताली।
सजिलो।
ओहो,
ल दाजु,
ल दामी।
गौरी दिजु, कस्तो लाग्यो पर्फर्मेन्स?
के भनौँ, ए ओपनिङ यो पर्फर्मेन्स त बुलेटै थियो नि। एकदम मजा आयो उत्सव।
बुलेटै थियो भने उहाँले यसरी हेर्नु पर्छ।
बुलेट नम्रता नै थियो नि
त्यही त, त्यसो भन्नु नि त, नम्रता नै दिने भन्नुभयो।
नम्रता नै दिनु ल।
है। एकदम दामी, एकदम एनर्जेटिक, एकदम मजा आयो। हेरी हेरी पढ्या हो,
होइन, छैन त्यहाँ, छैन, केही छैन,
होइन होइन, केही पनि छैन
हो दिजु हो।
हेरी हेरी पढ्या।
त्यो अघिल्लो वाला एपिसोडको,
खाली पाना छ यो।
दिजु दाई, दिजुले जे भन्नुभयो त्यही हो के हो?
होइन, त्यो भन्ने नै होइन, तर के भयो भन्दा उहाँको इन्ट्री सँगसँगै मलाई एमआरहरू आएको जस्तो लाग्यो औषधि बेच्नलाई। टक्क टाइ लाएर सर यो औषधि हाम्रो ब्रान्डको भने जस्तो भयो, तर खुसी हो। तर मजा आयो, जति चिटिक्क छोटो अनि न्युज यस्तो यस्तो न्युज भनियो कि मजा मजाको न्युज आएको थियो।
Thank you.
यो न्युज सुनेर रमाइलो, अरू न्युज थियो कि थिएन?
अरू न्युज छैन हजुर।
अरू न्युज 27मा परियो भने।
रमाइलो, ए मजा लाग्यो, मजा लाग्यो।
हाम्रो गेस्टहरूलाई कस्तो लाग्यो सागरजी?
मलाई त एकदमै रमाइलो लाग्यो र नन कमिक हाम्रो सिडीजी एकदमै राम्रो पर्फर्मेन्स।
Thank you.
म कमेडी दरबार चाहिँ प्राय रेगुलर भ्युवर हो र उत्सवजी पनि लभ you, love you, साँच्चै नै एकदमै।
अर्जुनजी, यहाँलाई कस्तो लाग्यो?
मलाई त अब म जजमेन्ट गर्ने लेभलमै छैन उहाँहरूले गर्नुभएको चिजको होइन। अब राम्रो गर्नुभएको छ होइन, राम्रो गर्नुभएको छ।
परिन्छ कि क्या हो?
मैले बोल्दा बिचार नबोल्दिनँ, तपाईँको बानी यही खराब, यही कारणले गर्दा 27मा बिकीले राख्दैन है। बिचार नबोलिदिँदाखेरि, हामीले बोल्दाखेरि सुनिदिँदाखेरि के बिग्रेला यार?
फेरि उहाँ बिचमा बोल्नुभयो, धन्न गीत गाउनु भएन।
यस्तो नि त, उहाँको नाम सिडी, सिडीको जमाना गएर डिजिटलाइज भइसक्यो होइन। विकीले विचार गर्ला यो विषयमा, म जाहिर खान आएको होइन कसैको पनि। आजको यो जुन प्रस्तुति, ओपनिङ प्रस्तुति चाहिँ अब एउटा जुन दिमागमा जेपिटी न्युज छ नि त, नामै जेपिटी न्युज हो। अझ मेरो सल्लाह चाहिँ यहाँ अगाडि समाचार खिच्ने पनि त क्यामेरा हुन्छ नि त, क्यामेरा राखिदिनु भएको र क्यामेराम्यानले एक दुईवटा टेक अझै बढी मिलाइदिने फर्काउने गरेको थियो भने त्यहाँबाट पनि अलिकति सिचुएसनमा पनि हँसाउन सकिन्थ्यो कि भन्ने मेरो एउटा सानो सल्लाह। अब र अर्को चाहिँ तपाईँले भन्नुभएको मलाई सबभन्दा मन परेको खेलकुद समाचार। खेलकुद समाचार आफैसँग रिलेटेड भयो नि त। अनि आर्थिक समाचारको पाटो पनि राम्रो छ, दामी छ। र सिडी विजय सरलाई अब म चाहिँ के भन्न चाहन्छु भने उहाँ नन कमिक होइन, भर्सटाइल हो क्या। किनभने नेपालमा हामी नेपालीहरूमा हामी 3 करोड जनता भएको मुलुकमा गायनमा पनि उत्तिकै अब्बल, कमेडीमा पनि अब लगभग लगभग हाम्रो रोजीरोटी नै हिँडाइदिइसक्यो हो नि त एक हिसाबले त, त्यो पनि हो। र अब उत्सव सरको पनि ह्युमर, सेन्स अफ ह्युमर धेरै राम्रो। अब त्यो हामीले वर्णन गरेर साध्य छैन। मैले यो चिज गर्नु पऱ्यो भने म सक्दिनँ, उहाँहरूले गरेर देखाउनु भएको छ। साँच्चै नै मन छुने खालको समाचार भनिदिनु भयो। अब यो समाचारले दिएको कुरा चाहिँ एउटा छुटेको मनोरञ्जन समाचार, फागुन 14 गते लाज शरणम।
मनोरञ्जन
ठिक छ।
महेशजी, यहाँलाई कस्तो लाग्यो पर्फर्मेन्स?
यो नेपालको न्युज च्यानलहरूले समाचार कसरी भन्ने भन्ने चाहिँ उहाँहरूबाट सिक्नु पर्यो क्या। यतिको रमाइलो हुने भने त सबै न्युज च्यानलहरू चल्थ्यो नि। एकदम मजा आयो।
Thank you, thank you so much सिडीजी, thank you Utsav ji. Please current जोनमा आफ्नो आसन ग्रहण गर्नुहोला। फर्स्ट पर्फर्मेन्स नै यस्तो धमाकेदार रह्यो, अझै धेरै पर्फर्मेन्सहरू बाँकी नै छ, तर पालो भएको छ सानो कमर्सियल ब्रेकको। कतै नजानुहोला, हेर्दै गर्नुहोला 32 जडीबुटीयुक्त Shrikesh hair oil presents comedy Darbar, कमेडीको बेग्लै अवतार।
Shrikesh presents Comedy Darbar. Title sponsor
32 जडीबुटीयुक्त कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न, कपाल कालो बनाउन, चाया हटाउन सहयोग गर्ने, साथै कपालको सुरक्षा र पोषणको लागि Shrikesh hair oil.
Powered by Baltra Home Appliances. Driven by Tiago.ev. Noodles partner Current Noodles. Internet partner Dish Home Internet. Supported by Garima Bikash Bank.
Fiber युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Food partner Utpala Cafe. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
ब्रेकपछि यहाँहरूलाई स्वागत छ। यो हो 32 जडीबुटी युक्त Shrikesh hair oil presents comedy Darbar, कमेडीको बेग्लै अवतार। हाम्रो कमेडी दरबारमा चाहिँ एकजना जादुगर आउनु भएको रहेछ होइन, जादु देखाउनको लागि, र उहाँलाई चाहिँ एकजना महिलाले आफ्नो घर लग्न खोजिराख्नु भएको रहेछ। अब कुरा के रहेछ थाहा पाउँ है त। जोरदार तालीले स्वागत गरौँ पवन खतिवडा र नम्रता सापकोटालाई।
नमस्कार, म चाहिँ जादुगर, back to the same voice.
Back to the same voice. यो चाहिँ
एउटै भोइसले सिजनै सक्यो यसले भन्छन् यार मान्छेहरू मलाई। एउटै भोइसले दशक सक्नेहरू छन् यहाँ,
हाने हाने
होइन? तर पाँडे दाईलाई चाहिँ मान्छेले फरक फरक तरिकाबाट चिन्छन् है।
जस्तो जस्तो
मैले जाने अनुसार दारीमा सेतो लगायो भनेदेखि पाँडे बा, कालो लगायो भनेदेखि बालनको साइडमा हिँड्ने काका, डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले चिन्छन् क्या।
कसरी कसरी?
पहिचान भनेको यो हो क्या, होइन?
हो हो,
द्याट्स पहिचान।
ठिक छ ठिक छ ठिक छ ठिक छ।
मामा, मेरो मामा नमस्ते।
नमस्ते भान्जा।
ओहो नमस्ते। तपाईँलाई चाहिँ किन नमस्ते, चिनेर नमस्ते गरेको होइन है तपाईँलाई चाहिँ मैले। अब मामासँग आइसके पछाडि मामाको साथी मामा नै त होला नि त भनेर त्यसैमा त होइन। तर मामा दुखेसो छ है भान्जाको। तपाईँले भान्जोलाई बिहेमा बोलाउनु भएन, किन? भान्जोको थुथुनो देखेपछि सिन्दुर हाल्न मन लाग्दैन भनेर हो? तर पनि हाल्थे है मामाले, हाल्थे। भान्जोको थुथुनो देखेर हाल्न मन नलागे पनि हनीमुन सम्झेर भए पनि हाल्थे मामाले। मामा तगडा हो। मामालाई कसम कसम खाएर म भन्छु, मामालाई केटी हेर्न पूर्वदेखि पश्चिमसम्म गएको हामी, मै गएको, जहाँ गयो केटीको आमाले भान्जो मन पराउँछ। के भइरहेछ यस्तो, ओ my God, यस्तो त नहुनु पर्ने भनेको। मामा हेर्दा त हेर्दैखेरि छोरी कुट्ला जस्तो छ, भान्जो भयो भनेदेखि त कम्तीमा छोरीले कुट्न पाउँछ नि भन्ने हिसाब किताब रहेछ। मामाले फेरि अन्तिममा गएर नर्स बिहे गर्नुभयो। वाह वाह,
वाह
भान्जा भान्जा, मेरो पहिलो, तिम्रो भइदिए भए दोस्रो हुन्थ्यो।
मलाई मामाको, हजुर मामा, ओ यो राम्रो लाग्यो मलाई। मामाको सबैभन्दा मनपर्ने मलाई भनेको आफन्तहरूसँग चिनजान गराउने बानी। 18 जना त माइजू भनेर चिनिसक्नुभयो।
ल आज
मामा यस्तो तगडा मान्छे हो। मामा र मेरो अर्को सबैभन्दा राम्रो बानी एउटा छ, मामाले मलाई घन्टै पछि सम्झिनुहुन्छ, खुसी लाग्छ मामा।
के चाहिँ?
जाँड खान मन लाग्यो कि भान्जो सम्झिनु हो भने। मामा र म एकचोटि नि दाइ ठमेलबाट जाँड खाएर घर जाँदै थियौँ, बाटोमा कुकुरले टोक्यो, कुकुर झ्याप भयो यार,
कति खाएको रहेछ त यार?
त्यो लेभलको हो नि त। ओ my God, म चाहिँ जादुगर है आज,
ठिक छ, हामीलाई त्यो फिल भइरहेछ।
फिल भइरहेछ रे।
म त ड्याङ्की ड्याङ गायब बनाइदिन्छु नि त मान्छे त,
लु हेर हेर
ओहो कस्तो डर लाग्यो।
ड्याङ्की ड्याङ गायब बनाइदिन्छु। मैले चाहने भने मामालाई गायब बनाउन सक्थेँ क्या, बनाउनु पनि पर्ने हो क्या। मामालाई गायब बनायो भने नि कम्तीमा 18-19 जना एक्सहरू खुसी हुन्छन् मामाका। त्यस्तो छ भने खै जादु कोही छैन त, जादु कसलाई देखाउँ त हौ म? जादु चाहिँ
हामी छौँ हामी।
हामी छौँ त।
देखाउँदिनँ म,
ओहो,
राम्री केटीलाई मात्रै देखाउँछु।
ओहो
यहाँ पो हुनुहुँदो रहेछ। तपाईँ हेर्नुहोस् त, मेरो छोरा रिसायो, यसो जादु देखाएर फकाउनु पर्यो। आउनुहोस् त।
तिम्रो छोरालाई त जादु देखाउन भन्दा पनि देख्न पो मन लाग्यो हौ मलाई त।
किन
बिहे नगरी जन्मेको छोरो कस्तो रहेछ, कुन प्रजातिको रहेछ त्यो, कस्तो जादु हेर्छ छोरोले।
त्यो गायब हुनेवाला जादु
ए त्यसो भए त हिमेशलाई लैजाऊ,
हिमेशले गायब गर्छ?
ए स्टेज चढ्न साथ जोक गायब गरे गरे गर्छ।
यत्तिकै तपाईँ हावा कुरा नगर्नुहोस् त, बरु तपाईँले मलाई जादु सिकाउनुहोस्, म घरमा गएर मेरो छोरालाई जादु सिकाउँछु।
तिमी जादुभन्दा पहिला एक्टिङ सिक हेर है, सबैभन्दा पहिला तिमी एक्टिङ सिक, अनि जादु देखाउनको लागि उहाँहरूलाई लैजाऊ न सकीकोनीमा कम्ता जादु देखाउनुहुन्छ उहाँहरूले।
उहाँहरूलाई जादु आउँछ?
हे तेरिका, अनि सकीकोनीबाट धतुरे गायब भएन,
जादु जादु।
काकु पनि गायब भएको थिए। फर्काउँछन् है फेरि बुढाहरू, फर्काउने पनि गायब गरेर छोडिदिने मात्रै पनि होइन, फेरि एकदमै राम्रो छ उहाँहरूको त्यो बानी।
हावा कुरा नगर्नु, तपाईँ 35 लाख रुपियाँ लिनुहुन्छ फिल्म खेलेको।
अनि दिने चाहिँ कसले? माइजूले? कसले दिन्छ? तपाईँले त नि नर्सभन्दा पनि तपाईँले उहाँले बिहे गर्नुपर्ने चाहिँ नि ठ्याक्कै भन्नुपर्दा ब्याङ्कको कर्मचारी हो क्या, कम्तीमा पैसा गन्न त मिस्टेक हुँदैन थियो, 35,000लाई 35 लाख भनेर मामा छेडा मामा
त्यो हावा कुरा नगर्नु, बरु मलाई जादु सिकाउनु। कहाँ सिकेको जादु? कति भयो जादु सिकेको?
40 वर्ष भयो।
हेर्दा 30 वर्ष जस्तो 40 वर्ष भयो।
10 वर्ष गायब भएन।
कहाँ?
जादु
जादु जादु 10 वर्षका।
यही जादु। तर मेरो आमा बाउको इच्छा थियो म डाक्टर बन्नुपर्छ भन्ने।
अनि जादुगर चाहिँ कसरी भयो?
सबैको इच्छा पुरा गर्न त कहाँ सकिन्छ त, कहाँ सकिन्छ त। बाउ त लुकाको गाँजा कहाँ छ भनेर खोज्दै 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 दरबारमै आइपुगेको थिएँ।
को हो त बाउ?
उत्सव सापकोटा।
ला बाउ त
अनुहार त मिल्दैन त।
जादु जादु। तासको जादु सिक्दाखेरि त अस्ति 2 महिना आनन्द भयो नि।
किन फेरि?
2 महिना पुलिसले समातेर चौकीमा हालिदियो, बाउ पनि गाँजा केसमा परेको थिए, भित्रै टिको लाग्यो, भित्रै आनन्द। ओहो सुन, तिमीलाई नि म कसैले नसिकेको, आजसम्म कसैले नदेखेको जादु देखाउँछु। हिँड ब्याक स्टेजमा।
ब्याक स्टेजमा गएर फेरि तलमाथि केही भयो भने?
तलमाथि भयो भनेदेखि ऊ हुन्छ।
के हुन्छ?
जादु। Thank you.
विजय दाई कस्तो लाग्यो पर्फर्मेन्स?
जादुगरले जादु पनि देखा गजब हुन्थ्यो भन्ने लागेको।
आउनु परेन,
ए क्यारेक्टरमा कमी भयो, क्यारेक्टरमा कमी भयो, क्यारेक्टर डेभलपमेन्टमा कमी भयो, तर रमाइलो भयो।
आउनु पर्यो नि त पहिलो नम्बरमा।
दुईजनाको जुगलबन्दी, जादुका कुराहरू, रमाइलो रमाइलो कुराहरू आयो, रमाइलो लाग्यो, मजा आयो।
गौरी दिजु, यहाँलाई कस्तो लाग्यो?
मलाई पनि एकदम रमाइलो लाग्यो। यो अरूभन्दा पनि यतातिरको त्यो जादु थियो नि बिचको सिन गायबवाला जादु, त्यो चाहिँ एकदम सलिड आएको थियो है।
ए यहाँ सिनवाला,
फेरि अनि फर्काउने पनि झन् राम्रो भएको थियो कि त्यो।
यो त उल्टो उल्टो आइरहेको थियो।
कमेडियनसँग उस्तै हो।
Overall nice performance. Thank you.
हाम्रो गेस्टहरूलाई कस्तो लाग्यो?
मामा मामा गोद्ने त होला नि भन्छु।
मामाबाटै सुरु गरौँ न।
मलाई कस्तो लाग्यो? मलाई तपाईँ धेरै राम्रो लाग्यो, तपाईँ धेरै राम्रो लाग्यो।
ए भनेपछि ए सागर भनेपछि पवनले भने ठिक रहेछ है।
ए होइन, यस्तो टाइममा बोलेछु, गल्ती भयो।
एक्सको कुरा अब यहाँ हुँदा हुँदै नम्रतालाई के हो लाइभ? फस्यो फस्यो।
एकदमै राम्रो लाग्यो। पर्सनल्ली अब पवन र नम्रता दुवैसँग म एकदमै नजिक छु, त्यो कारणले नि पवनले बोल्ने बित्तिकै मलाई हाँसो लागि नै हाल्छ होइन। उसको
हामीलाई पनि त्यस्तै हुन्छ यताको।
तपाईँको त झन्
अब नम्रताको चाहिँ अब नम्रताले मलाई हेरेर हाँस्ने मात्रै हो। र she is very good actress, मलाई एकदमै मनपर्ने साथी पनि हो हामी, एकदमै राम्रो लाग्यो मलाई।
Thank you, thank you, thank you.
Arjunji, यहाँलाई कस्तो लाग्यो?
मलाई जी नभनिदिनु, अर्जुन मात्रै भन्नु। मलाई अब समग्रमा उहाँहरूले मिहिनेत गरेर बनाउनु भएको कन्टेन्ट धेरै राम्रो छ, किनभने एक दिन होइन दुई दिन होइन कन्टेन्ट बनाउनलाई धेरै गाह्रो पनि हुन्छ।
यो ठिक छ।
त्यहाँमाथि यो विधा अलिकति हार्ड विधै हो, हँसाउनु पनि पर्ने हुन्छ। अनि बनाउँदाखेरि उहाँहरूले मिहिनेत गरेरै बनाउनु भएको छ। हरेक एपिसोडहरू हेर्दाखेरि फरक फरक क्यारेक्टर बनाउनु भनेको हरेक एपिसोडको सिरियल बनाए जस्तै हो क्या यो। नयाँ नयाँ कन्टेन्ट खोज्नु पर्यो। नम्रता र पवनको यो जुन खालको केमिस्ट्री छ, दुईजनाको हाइट वेट पनि लगभग बराबरै होला, सानो सानो फुचाफुचीहरू जस्तो। अनि धेरै राम्रो, अब ट्युनिङ पनि मिलेको छ। एकचोटि बिचमा स्किप बिर्सेर झिकि नै सकेको थियो, अब नम्रताले कभर गरेको पनि देखियो होइन। अब त्यो राम्रो छ। यो अब भाइको, पवन भाइको क्रिएटिभिटी धेरै नै उत्कृष्ट छ। भाइको धेरै नै अझै माथि जान पर्ने मान्छे हो, बिचमा अब अलिअलि लफडातिर लागेको केटो होइन। अब गायब गर्ने क्षमता, जादु देखाउने क्षमता थियो भने 6 महिना अगाडि उही गायब हुन्थ्यो होइन।
आज भेटो भेटो।
तर पनि कन्ट्रोल गर्यो आफूलाई, एउटा जुन म्यानेज गर्यो, सबभन्दा ठुलो कुरो हामीले म्यानेज गर्नु नै सबभन्दा ठुलो कुरा हो। भाइ स्ट्रङ भएको छ, भाइको अझै प्रगति हुन्छ। नम्रताको त अब भन्नै पर्दैन, धेरै राम्रो आध्यात्मिक मान्छे, आध्यात्मिक चिन्तन, सद्विचारहरू आउने हुन्छ। उहाँको धेरै बाइट्सहरू हेरिराखेको हुन्छु। अस्ति भर्खर पनि एउटा हेरेको थिएँ, अहिले भन्दिनँ म होइन। राम्रो छ, अब रमाइलो लाग्यो। अब तपाईँहरूको यो गरेको चिजलाई चाहिँ जज गर्ने लेभलमा चाहिँ छुइनँ म। धेरै राम्रो इन्टरटेनमेन्ट भयो, हाँसियो। तर एउटा कुरो सोध्न मन लाग्यो, धनकुटाको र स्याङ्जाको मान्छे कसरी मामा भान्जा भए?
होइन होइन, मेरो चाहिँ मामाले चाहिँ लम्साल हो, त्यही भएर मैले मामा भन्छु क्या, त्यो भएर।
ए त्यही भएर घिमिरे पनि त तिम्रो ठुलो बाउ हो नि।
होइन, मेरा ठुलो बाबुहरू सबै खतिवटै छन्, तलमाथि गरेर चाहिँ।
ठिक छ।
एकदम रमाइलो लाग्यो। ठिक छ भाइ, धन्यवाद।
महेशजी, यहाँलाई कस्तो लाग्यो?
मैले त आज यस्तो महान जादुगरलाई देख्न पाउँदा एकदमै खुसी भएँ होइन। विश्वका यस्ता यस्ता जादुगरको जादु हेरियो, उहाँहरूको जादुमा चाहिँ सबै चिज हराउने, मान्छे हराउने, प्रप्स हराउने हुन्थ्यो। आज यहाँ चाहिँ जादु नै हरायो क्या। यस्तो जादु मैले जिन्दगीमा हेरेको थिइनँ।
Thank you, thank you so much. Thank you Pawanji, thank you Namrataji. Please current जोनमा आफ्नो आसन ग्रहण गर्नुहोला। हाँस्ने र हँसाउने क्रम जारी रहनेछ। तपाईँ आफ्नो टेलिभिजनबाट कतै नहल्लिनुहोला, हेर्दै गर्नुहोला 32 जडीबुटी युक्त Shrikesh hair oil presents comedy Darbar कमेडीको बेग्लै अवतार।
Shrikesh presents Comedy Darbar. Title sponsor
32 जडीबुटीयुक्त कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न, कपाल कालो बनाउन, चाया हटाउन सहयोग गर्ने, साथै कपालको सुरक्षा र पोषणको लागि Shrikesh hair oil.
Powered by Baltra Home Appliances. Driven by Tiago.ev. Noodles partner Current Noodles. Internet partner Dish Home Internet. Supported by Garima Bikash Bank.
Fiber युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Food partner Utpala Cafe. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
ब्रेकपछि यहाँहरूलाई स्वागत छ। यो हो 32 जडीबुटी युक्त Shrikesh hair oil presents comedy Darbar कमेडीको बेग्लै अवतार।
बेग्लै अवतार।
हाम्रो दरबारमा न्युज रिपोर्टर पनि आउनुभयो, जादुगर पनि आउनुभयो, अब चाहिँ एकजना चियावाला पनि घुमिराख्नु भएको छ भन्ने सुन्नमा आएको
ओ
ए चिया खानु
थियो, उहाँलाई पनि
कस्तो चिया खानु मन
मन लाग्छ होइन?
स्टेजमा
लागिरहेको थियो है।
ओ
बोलाइहालौँ होइन
बोला बोला बोला
चिया खानु मन लाग्यो दिदीलाई।
दिपु दाई, कविताज्यू?
ल बोल बोल चिया खाउँ।
बोला, एकदम चिया खानु मन लागिरहेको छ।
जोरदार तालीका साथ स्वागत गरौँ हिमेश पन्त र मिस पबीलाई।
ओहो
ल चिया आयो, चिया आयो, चिया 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 चिया, ल चिया चिया चिया, ल चिया चिया है, चिया चिया, ल। ओहो
यो ठिक छ।
उत्सव सापकोटा, यिनले चाहिँ ग्रिन टी खान्छन्।
हो ग्रिन टी हो,
हरियो भनेपछि यिनलाई परले मनपर्छ। घाँस पात त खाइरहेको हुन्छन्।
है
सुकेको
यो म्याकुरीले चाहिँ चिया खाँदैन फेरि, यसले खाने भने कुटाइ मात्रै हो।
किन? डाइरेक्ट गएर डाइरेक्ट।
ल चिया आयो, चिया, ल चिया चिया।
कति सहनु त हौ।
केपी बाले फेरि घर घरमा ग्यास ल्याइदिन्छु भनेछन्, बुढाले ल्याउनै सकेनन्। अब यही चिया खाने, ग्यास्ट्रिक बढाउने, आफै ग्यास छोड्ने, त्यसपछि घर घरमै चिया। ल चिया चिया चिया, ल चिया। विजय बराल सर चिया खानुहुन्छ
हजुर यो ठिक हो, खान्छु नि। खै
कि हिट भएपछि चिया खान छोड्नु हो?
छैन, अहिले कफीतिर लागेको छ।
ए भाउ मात्र खाने हो? ल ल ल चिया। गौरी म्याम तपाईँ चाहिँ चिया नखानुहोस्, बुढी हुनुभयो, ग्यास्ट्रिक हुन्छ, अडियन्सलाई त गाह्रो हुन्छ नि त।
हजुर नखानु। अँ अँ
अब लभको कुरा पनि गरौँ,
गरौँ गरौँ गरौँ।
लभको कुरा
रमाइलो कुरा।
अँ
रमाइलो गर।
लभमा हुँदाखेरि मान्छेहरूले भन्दा रहेछन्, म तिम्रो लागि आकाशको तारा झारिदिन्छु बेबी।
हो
मैले त सिधै गर्लफ्रेन्डलाई भन्ने हो, म तिम्रो लागि एक कप मिठो चिया बनाइदिन्छु।
हाय हाय
बा, यो ठिक छ, यो ठिक छ, यो चोखो प्रेम छ।
मान्छेहरूले ब्रेकअप हुँदाखेरि रक्सी खाँदो रहेछन्। यी म्याकुरीले पनि डिभोर्स हुँदा रक्सी नै खायो, तर म त ब्रेकअप भयो भने कफी खाइदिन्छु।
हो किन?
ओहो
या अत्यधिक खुसी हुन्छु नि त म, देखाउनु पऱ्यो नि तितो भयो भनेर म क्या। अब आज के चिया बेच्नु, पुरै सोलमारी हान्नेहरू आएका रहेछन्।
सोलबारी दिउँ नि त, सोलबारी दिउँ, चिया दिउँ।
दाइ दाइ चिया दिनु न।
चिया कुन चिया, बले चिया कि नम्रता चिया?
यो कस्तो खालको चिया हो?
कालो चिया कि गोरो चिया भन्नु खोजेको?
एक्सक्युज मी दाइ, मलाई दुध चिया नै मनपर्छ ल।
ए दुध चिया? दुध त छैन नि, दुधवाला दाइ नै आएको छैन।
कहाँ गएछन् त?
कमेडी दरबारको गेस्टमा गएको छन् रे पाँडे दाइ।
भनेपछि पेट पाल्नलाई दुध बेच्नुहुन्छ।
के का पेट पाल्नलाई? पेट पाल्नलाई त उहाँ बालेनको पछि लगाइहाल्नुहुन्छ नि।
तपाईँ हावा हावा गफ नदिनु त। यो चियाको भाउ चाहिँ कति हो नि?
यो चिया त महँगो छ नि, चियाको 40 लाख।
40 लाख?
40 लाख।
यो जब एउटा चियाको पनि 40 लाख हुन्छ।
अब बलेले त 25 लाख लिन थालिसके। हाम्रो चियामा एटलिस्ट स्वाद त छ।
अनि बलेले चाहिँ के देखेर 25 लाख दिएछन्?
त्यही केही नदेखेर ट्यालेन्ट खोज्नलाई 20 लाख दिएर रहेछ। 5 लाख चाहिँ उहाँको पारिश्रमिक।
अनि यो चियामा कुनै अफर छैन?
छ नि, चिया किन्दा बले सित्तैमा।
राम्रो है।
बले चाहिँ किन सित्तैमा?
अब पाँडेलाई बोलाउँदा बले सित्तैमा आउनु भएछ, चिया किन्दा पनि सित्तैमा दिन मिल्यो भने।
मिलिहाल्यो नि, हो त।
अनि त्यो एउटा स्लो मोसनमा हिँड्ने दाइ हुनुहुन्थ्यो नि, कक्रोच के, उहाँ आउनु भएन?
ए कक्रोच, ए ऊ अहिले पनि स्लो मोसनमै छ अरे। अब टिकटकरहरू टिकटकबाट निस्केर फिल्म खेलिसके, यहाँ आफै हेरौँ न ल।
हेर न,
तिनी स्लो मोसनमा छन् रे, 52 एपिसोडसम्ममा आइपुग्छन्।
तिमी धेरै हावा गफ नदेऊ त, खुर्क मलाई चिया देऊ।
चिया ल यहीँ छ त, ल रेडी छ, ल चिया पियो ल ल।
कस्तो चिया हो यो? चियापत्ती नै छानेको छैन त।
छान्नै पर्दैन, टिकटकरहरूको त जिब्रोमै फिल्टर हुन्छ नि।
अनि यो फुटपाथमा चाहिँ किन चिया बेच्न बसेको?
अब घर घरमा जान थाल्यो भने त फेरि भोट माग्न आएछ। ज्यानको डर छ नि त मलाई।
हो बिचरा,
अनि यो चियासँग अरू चाहिँ के बेच्नुहुन्छ नि?
चिया सँगसँगै मैले मास्टरको सर्टिफिकेट, च्याम्पियनको ट्रफी, अवार्डहरू सबै बेच्छु।
यो ठिक छ, यो ठिक छ।
मास्टरको सर्टिफिकेट चाहिँ कसरी नि?
अब नेपाली राजनीतिमा पनि छु नि त म। मास्टर अलि धेरै भएछ क्या, नेपाली राजनीतिमा 8 क्लास भए हुने रहेछ।
अनि त्यो च्याम्पियनको ट्रफी त काम लाग्ला नि।
त्यो ट्रफी पनि अब च्याम्पियन पनि के जिते भन्नु, जति च्याम्पियन जिते पनि my favourite comedian Bale bro भन्दा रहेछ।
उहाँको त फिल्म आउँदैछ नि।
ए त्यस्ता नाथे फिल्म त मैले नि कति खेलेको छु, खेलेको छु ल।
कुन फिल्म खेलेछौ?
रूपा, आकाशको डुङ्गा, मुखदेखि मुखसम्म।
यो कस्तो खालको फिल्म हो?
म महेश त्रिपाठीको फलोवर हो नि त, मान्छेले नहेर्ने फिल्म मात्रै खेल्छु।
उहाँले त्यस्तो फिल्म खेल्नु भएको छ?
हो नि, एक दिन हलमा जानु भएछ, आफै लिड हिरोमा देखेर छक्क पर्नु भएछ।
अँ हो र?
हो नि, फ्यामिलीलाई पनि देखाउँछु भनेर लिन जानु भएछ, हलमा पुग्दाखेरि फिल्म उत्रिसकेछ।
नजिक आउन नजिक।
सकिएन सकिएन।
तिम्रो बर्यान बधु जस्तै भएछ है।
यहाँ कुनामा आऊ त एउटा कुरो भन्न मन छ, तिमी केटी भएर मात्रै हो, केटा भइदिए भए ढाडमा एक लात्ती भ्वाक्क।
कस्तो लाज शरम नभएको मान्छे हो,
लाज शरम छैन त, यहाँ कसैसँग पनि छैन ल। 26 एपिसोडसम्म सबै यहीँ छन् त ल।
कस्तो हावा मान्छे रहेछ। गएँ म।
ल लाज शरम छैन त, होइन छ त। लाज शरणम त फागुन 14 गते महाशिवरात्रिको दिन छ
14 गते।
महाशिवको शिवरात्रि।
त ल। ल शुभकामना छ है, शुभकामना।
बस्नुहोस् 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 त्यहीँ बस्नुहोस्। गौरी दिजु, कस्तो लाग्यो यहाँलाई पर्फर्मेन्स?
हजुर, एकदम रमाइलो लाग्यो, एकदम मजा आयो। अनि लास्ट शरणमको यस्तो गोप्य तरिकाले प्रचार प्रसार गर्न कति कति पे गरेको थियो?
होइन, अब हामीले महाराज महारानी भन्दा बढ्दै पेलेका छौँ,
नत्र यस्तो किसिमले हुँदै हुँदैन थियो कि पक्कै हामीलाई भन्दा अलिक बढी नै गएको जस्तो छ है।
किनभने उता मेयर साहबबाट आउँछ नि त मलाई।
मेयर साहबबाट निकै आज एकदम मजा आयो हिमेश, पवि। अनि फिल्टर धेरै लाउँछौ क्या हो?
होइन हौ, यिनीहरूले हावा गफ दिन्छ।
आऊ दिन्छ नि, यो ठिक छ।
यो टिकटकको भनेको फिल्टरको कुरा आइहाल्छ है। जस पविलाई पनि एकदम धेरै धेरै बधाई छ, सिनेमा गरिरहेका छौ होइन, राम्रो होस्, एकदम प्रगति गर्दै जानुहोस्।
Thank you.
अब साइडमा अब अलि नचलेको सिनेमाको कलाकारहरूसँग पनि कहिलेकाहीँ काम गर्नुपर्छ, त्यो पनि सहँदै जानुहोस्। युएसले के भन्यो अरे, केटा भइदियो भने जाने।
यो ठिक छ।
सिनेमा चलेन भने वास्तवमै कस्तो हुन्छ है, एकदमै चित्त दुख्ने, रिस उठ्ने। मेरो सिनेमा त्यो अघि देखिएको थियो के पबीलाई त केटा भइदियो मैले जाने थिएँ भनेर धन बच्यो।
त्यतिखेर हो
त्यो सिडी भइदिएको भए उसले बजाइदिइसक्थ्यो,
लास्ट सिडीलाई हेर्नु दिदीले।
सिडी भइदिएको बजाइदिइसक्थ्यो। ओभरअल दामी पर्फर्मेन्स मलाई मन पऱ्यो,
विजय दाई, यहाँलाई कस्तो लाग्यो पर्फर्मेन्स?
जे होस् दिदीले भने जस्तै पनि राखौँ न, त्यो त किन छोड्ने। तर फुटपाथ चिया पसल भनेर यत्रो प्रपर्टी राखेपछि प्रपर्टीको युज कम भयो होइन, फुटपाथ त्यत्तिकै रजिस्टर भइहाल्ने रहेछ। तर फुटपाथको चिया पसल भन्दै चियाको जुन कन्भर्सेसन बनाउँदै रमाइलो गरी एक किसिमको बनेको छ, त्यो रमाइलो छ, राम्रो छ, रमाइलो लाग्यो। Thank you.
Thank you. हाम्रो गेस्टहरूलाई कस्तो लाग्यो सागरजी?
एकदमै राम्रो, मलाई सबै राम्रो लाग्यो, तर अति नै राम्रो चाहिँ लास्टमा लाज शरणम फागुन 14 भनेको साह्रै मन पर्यो मलाई। Thank you so much.
अर्जुनजी, यहाँलाई कस्तो लाग्यो?
अब तारिफ गर्न त्यो शब्दहरू नै छैन, भयङ्कर राम्रो छ। अब हिमेशको ट्यालेन्टसिपको त अब कुरै नगरौँ, ट्यालेन्ट भएरै च्याम्पियन जितेरै यो लेभलसम्म यो ठाउँसम्म आइपुगेको हो। जित्न नसकेका चुनाव मात्रै हो। अब एउटा ओपन सेक्रेट म एउटा अहिलेसम्म कसैले नभनेको कुरो म भन्छु यहाँ आज ए कमेडी दरबारमा भन्न लेखाएर रहेछ मलाई भनेपछि म किन बाँकी राख्छु होइन। हिमेशले मलाई म चुनाव उठेँ दाइ, मेरो प्रचार प्रसार बालेनको जस्तै गरी सिरियलबाट गरिदिनु पऱ्यो भनेर फोन गरेँ, पहिलोचोटि फोन गरेँ। अनि हुन्छ भाइ, अब समय देऊ नि त, समय देऊ, म प्रचार प्रसार गर्छु, तिम्रो चुनाव उठेको गर्छु भने मैले होइन। अनि भाइ त अब त्यो केन्द्रीय ठाउँको होइन रहेछ कि धादिङ जिल्लाबाट उठ्नु भएको रहेछ। अब सिरियल त तपाईँको देशव्यापी विदेशतिर जहाँ पनि पुग्यो नि त। अब धादिङको मान्छेले मात्रै अब सिरियल हेरिदिए पो भाइले जित्छ त होइन। अनि यसो हेरेको युट्युब रिच हेरेको धादिङमा अलिक कम देखियो क्या हामीले, त्यही भएर भाइलाई झन् अब हाम्रो सिरियलले चाहिँ सपोर्ट नगर्ने हो कि भनेर चुनाव प्रचार प्रसारमा चाहिँ मैले अब उसले समय नै दिएन, भ्याउँदै भ्याएन होइन। तर जितेको भए पनि अहिले काम लाग्ने त रहन्छ। अब जितेको भए कहाँ कमेडी गर्थ्यो त भाइले, अहिले त कालो कोट लाएर संसद भवनतिर हुन्थ्यो, त्यहाँ पनि कहिलेकाहीँ फ्याट्टै लाएर अलिकति वर्डहरू खुस्काइदियो भने त नियमपत्ती हुन्थ्यो, के के हुन्थ्यो होइन। भुवाको लात्तीले हान्छु भने जस्तै अहिले म्याकुरीलाई बोलाएर लिङ्ग परिवर्तन गराएर एक लात्ती हाने पनि हामी मानिहाल्छौँ, जादु हो नि त, जादु हो।
जादु
तर हिमेश र पबीले पर्फर्मेन्स गर्दै गर्दाखेरि मलाई एउटा कुरो अगाडिको कमेडीमा याद गयो कि उत्सव र सिडिपिजेको।
हो
त्यो चाहिँ के थियो भने उनीहरूले समाचारमा एउटा कुरो छुट्याएछन् क्या, प्रहरीले हेटौँडाको ग्रामीण क्षेत्रको गाँजाबारी नष्ट गरेको छ भन्ने समाचार चाहिँ छुटेछ क्या। किन उत्सव सरलाई यति यो विषयमा ग्रिन टीबाट पेलिरहेछ, हरियोबाट पेलिरहेछ, हरियो लुगाबाट पेलिरहेछ भन्दाखेरि त अहिले पो बुझेँ त म त, भर्खर म धेरै स्लो रहेछु कमेडी बुझ्नलाई।
आइरहेछ।
उहाँ ग्रिन लभर हो के?
ग्रिन लभर जहाँसम्म लाग्छ। अब पर्फर्मेन्सको कुरा गर्नुपर्दा अब फरक फरक विधाको मान्छेहरू जोडिएर पनि काम गर्दाखेरि यति राम्रो सुन्दर प्रस्तुति दिन सकिँदो रहेछ भनेको, जस्तै पबीलाई कमेडीको बारेमा, ह्युमरको बारेमा, अब हिमेशलाई टिकटकको बारेमा पबीले सिकाउँदै र पबीलाई कमेडीको बारेमा सिकाउँदै दुईजनाको जोइन अप राम्रो छ। अब आगामी सिजनमा चाहिँ म एउटा सो चाहिँ गेस्टमा सागर ढकाल र मिस पबीको पर्फर्मेन्सै हेर्न चाहन्छु। त्यो चुनाव ताका हामीलाई पनि कस्तो फिल हुन्थ्यो भने सागर ढकालले त मिस पबीलाई बिहे गर्दै पनि हुन्थ्यो जस्तो फिल, त्यो प्रभाव क्या, त्यो उहाँहरूले गर्नुभएको त्यो प्रभाव न्यू जेनेरेसनप्रति गर्नुभएको त्यो चिजले चाहिँ हामीलाई पनि त्यो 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 टाइप अफ टाइप हुन्छ नि त, ठ्याक्कै साँच्चै नै हो कि क्या हो यो हल्ला पनि त्यस्तै चलेको थियो नि त। अनि हो कि हो कि जस्तो पनि हुन्थ्यो। अब बिचरा सागर सरै अभागी भन्छु म। होइन, सुन्दर छ, प्रस्तुति राम्रो छ। अब हिमेश भाइको कुरालाई जजमेन्ट गर्ने उ गर्ने कुरा भन्दा पनि उहाँले गर्नुभएको चिजलाई अब सधैँ सबै नै हुन्छ, सबै नै राम्रो हुन्छ, प्रायः सबै भाग हामीले हेर्छौँ, आफ्नै विधा पनि पऱ्यो यो, त्यो भएर पनि छुटाउन मन लाग्दैन, राम्रो छ।
Thank you so much.
Maheshji, यहाँलाई कस्तो लाग्यो पर्फर्मेन्स?
अघि पबीले हिमेशलाई के भन्दा चाहिँ हिमेशको चित्त दुख्यो अरे?
बर्यान बधु
भन्दा होइन? अनि त्यसपछि हिमेशले के भने अरे?
के भनेको?
ढाडमा
केटा भएको भए, केटा भएको भए हिमेश त केटै हो।
केटा
काउन्टर आउनु सक्थ्यो।
मलाई यस्तो बात मन पर्यो।
ठिक ल, यो आयो
काउन्टर आउनु सक्थ्यो।
के गर्ने त?
ठिक छ, म Back स्टेजमा गएर।
Thank you, thank you so much. Thank you so much Miss Pabi, thank you so much Himesh. Please आफ्नो आसन ग्रहण गर्नुहोला। Thank you. अझै दुईवटा रमाइलो पर्फर्मेन्सहरू बाँकी नै छ, तर त्योभन्दा अगाडि पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। कतै नजानुहोला, हेर्दै गर्नुहोला Shrikesh comedy Darbar.
Shrikesh presents Comedy Darbar. Title sponsor
32 जडीबुटीयुक्त कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न, कपाल कालो बनाउन, चाया हटाउन सहयोग गर्ने, साथै कपालको सुरक्षा र पोषणको लागि Shrikesh hair oil.
Powered by Baltra Home Appliances. Driven by Tiago.ev. Noodles partner Current Noodles. Internet partner Dish Home Internet. Supported by Garima Bikash Bank.
Fiber युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Food partner Utpala Cafe. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
ब्रेकपछि यहाँहरूलाई स्वागत छ। यो हो 32 जडीबुटी युक्त Shrikesh hair oil presents comedy Darbar, कमेडीको बेग्लै अवतार। यति धेरै रमाइलो पर्फर्मेन्सहरू हामीले हेरिसकेका छौँ र अब पालो भएको छ अझै रमाइलो पर्फर्मेन्सको। जोरदार तालीले स्वागत गरौँ सुन्दर खनाल र सुजिता श्रेष्ठलाई।
ओहो, yes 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 yes.
ए आमा हो, तपाईँको तपाईँलाई त मैले कहीँ देखे देखे जस्तो लाग्छ।
यो ठिक छ है काउन्टर,
यो ठिक छ, कहीँ देखेको त हुनुपर्छ। अहिले भाग्य भेट्लास् है।
ठिक छ, यतिको ठिक छ।
ठ्याक्कै मेरै ड्रेस लाएर आएछ यार। बिरालोको जस्तो अनुहारले भाग्य भेट्छ। अनुहार हेर्नु बिरालो जस्तो, बेहोरा हेर्नु कुकुरको जस्तो। तपाईँ मान्छे बन्नु न प्लिज। हल्का कुरो। तपाईँ को हो भन्नुहोस् त?
भनिदिनुहोस् न म को।
भले
भले हो कि होइन, आज हामी दुईजना बिच छिनो फानो गर्नुपर्छ।
Open open
come here.
यसले साह्रै न्यु खोज्यो।
देऊ देऊ देऊ।
यसले न्यु खोज्यो पाँडे बरु।
एउटा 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 जान सान्दैन र। अर्काको क्यारिकेचर गरेर पेट पाल्न छोडिदिउँ बरु।
Music. Myself Balaram Katwal Bale.
Myself Balaram Paintwal.
Thank you very much.
यस्ता सिरियलका कलाकारसँग बोलिँदैन। म चाहिँ अहिले हिरो भइसकेँ नि त। लाज शरम फिल्मको हिरो। खासमा यो फिल्मको नाम नि पहिला शरणम मात्रै थियो, म खेलेपछि लाज थप्यो। मेरो बुढी फेरि झापाको, म परे स्याङ्जाको। यो स्याङ्जाली र झापाली मिलेपछि कस्तो चाहिँ बच्चा जन्मेला।
बच्चा होइन, आगो जन्माउँछ।
स्याङ्जाली र झापाली मिलेपछि कस्तो चाहिँ जन्म?
नुवाकोटे जस्तो,
पक्कै पाँडे जस्तै जन्म।
नो डाउट।
बेहोरा भएको त जन्मिने होला। पाँडे बोरोको बेहोरा यति खतम छ नि, बेहोरा यति खतम छ, राम्रोदेखि न बालेनसँग हिँड्छ।
बोरोले फेरि गफ पनि यति दियो भने नि।
यो तपाईँहरू जस्तो खिच्दै हिँड्ने सिरियल होइन, अलि ट्यालेन्टले बोल्ने ठाउँ हो।
होइन, अब कतिसम्म ट्यालेन्ट भन्ने कुरो त आजै कार्यक्रम हेर्दा थाहा भइगयो नि हामीलाई।
हिमेशको पर्फर्मेन्स हेरेर कमेडी जज नगर्नु।
होइन, गरिँदैन। अब हिमेश जतिको चाहिँ हुनु पर्यो।
बालेनसँग यत्रो बेर हिँड्दा जिब्रोमा डोजर लगाइदिएन।
होइन, अब जिब्रोमा डोजर लाउनलाई पनि मेरो जिब्रो इलिगल होइन नि त।
उहाँहरू लाज शरमबाट कलाकार चाहिँ उहाँ हुनुहुन्छ। तर आज लाज शरम 2 पनि बन्ने फाइनल भइसकेको छ।
कसरी?
कलाकार को राख्ने, के गर्ने, जिग्री बोरो सल्लाह गर्नुपर्छ भन्दै थिए, आउँदैनन् त।
जिग्री?
बरु गाजा सुध्रे, बरु गाजा सुध्रे गुन्द्रुक बन्ला, यो चब्दाइ कहिले सुध्रेन।
हेलो जिग्री बोरो,
ओ बोले के छ तेरो खबर?
I am fine, thank you, good night Boro. Boro, तपाईँ त हाम्रो फिल्मको डिरेक्टर हो नि, तर तपाईँले राम्रो डिरेक्सन गर्नुहुन्छ भन्ने मलाई पहिल्यै थाहा थियो।
कसरी बोले?
अस्ति पठाउ चलाउँदा कम्ता राम्रो डिरेक्सन गर्नुभएको थियो। कस्तो?
हाम्रो लाज शरम 2 मा हिरो राख्नु पर्यो नि त होइन, को राख्ने होला?
हाम्रो फिल्ममा हिरो नम्रता सापकोटा राखौँ बरु।
ए यो आपेलाई दिउँ कि क्या हो? तर हिरोमा नम्रता सापकोटा कसरी हुन्छ के?
हिरोइनमा चल्छन्, हिरोमा चल्छन् कि भनेर बोलो।
ए सापकोटाको कुरा छोड्दे के, बरु हामी म्याकुरीलाई राखौँ।
हजुर बरु।
सही कुरो जिग्री बोरो, सही कुरो। यो फिल्ममा हिरोले कुटाइ खाने सिन छ, नेचुरल एक्टिङ हुन्छ।
त्यो कुरा पनि अलिकति ठिक लागेन मलाई। बरु हामी मिस पबीलाई
Once more.
तँलाई चाहिँ के चाहिँ फाप्छ के? को चाहिँ फाप्छ तँलाई?
हस्पिटलबाट आएको फाल्छ रहेछ।
बोले तैँले त नर्स बिहे गरिस् नि हैन, किन?
हजुर बरु, मैले रक्सी धेरै खान्छु नि त, किडनी फेर्न सस्तो पर्ला भनेर।
अनि विवाहित जीवन कस्तो चलिरहेछ त?
नर्स बिहे गरेपछि नि बरु मैले एउटा कुरो पत्ता लगाएँ, सेतो कपडा धुन साह्रै गाह्रो पर्दो रहेछ।
के भनेपछि बुढाबुढीको सम्बन्ध त्यस्तो खासै चाहिँ छैन रहेछ है।
वाट? हामी बुढाबुढीको सम्बन्धहरूको भन्दा धेरै फरक छ बरु, दाजु बहिनीको जस्तो छ बरु।
कसरी? यो आफै के कुरा गर्छ? बुढाबुढीको सम्बन्ध भनेको बुढा दाजु र बहिनी जस्तो कसरी हुन्छ?
बुढाबुढीको सम्बन्ध नि बरु, बुढाबुढीको सम्बन्ध नि बरु दाजु बहिनीको जस्तै छ क्या बरु। म भले बरु ऊ सिस्टर,
सिस्टर।
तर नि बरु त्यो नर्स बिहे गर्दा 3 दिन हनीमुन मनाउन पाइनँ हो मैले।
कसरी?
खै के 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 चेक गरी रिपोर्ट आउनै 3 दिन लाग्यो।
त धन्दा नमान, तेरो हनीमुन तेरो दाइले दिन्छ। ट्रिप भने है ट्रिप।
बरु तपाईँले यो साँच्ची भन्या हो?
हो।
ए बरु हामीलाई हनीमुन चाहिँ कहाँ पठाइदिने बरु?
मलेसिया। तेरिका के कुरा गर्छस् के त? तेरो फ्यामिली प्लानिङ चाहिँ ठिक छैन रहेछ के?
फ्यामिली प्लानिङ त कसरी हुन्छ बरु? म दिउँसो सुटिङमा जान्छु, बुढी राति नाइट ड्युटी जान्छ। मेरो त बिहेकै दिन बुढीको नाइट ड्युटी थियो बरु। हस्पिटल पुगेर बुढीले फोन गरी,
के भनी त?
आइसियुमा बेड खाली भयो बुढा, आज यतै आऊ न। गाह्रो छ बरु,
आज हाइपर।
गाह्रो छ बरु। यो हामी नर्ससँग बिहे गरेपछि साह्रै दुःख पाइयो क्या बरु। हस्पिटलमा बिरामी भएन भने कुटेर मैलाई बिरामी बनाउँथ्यो।
कुटेर।
यति कुट्छ यति कुट्छ, कुट्दा कुट्दै बेहोसै बनाउँछ। कहिलेकाहीँ त बेहोस बनाएर कुट्न थाल्छ।
के आपे यहाँ त कस्तो रुन्चे भएको के? बुढीले कुट्यो भनेर यहाँ रोएर हुन्छ त? जान बरु युट्युबमा गएर रो, होइन त म्याकुरी?
यो ठिक छ, युट्युबमा गएर अरे।
बरु यसरी अर्काको कुरा गरेर समय नफाल्यौँ क्या।
के?
फिल्मको हिरो पो हो त यार। फिल्मकै कुरा गरौँ।
तैँले त फिल्ममा 35 लाख रुपियाँ लिन्छस् रे।
यस अफकोर्स। यो अनुहारले 35 लाख नलिनु, 30 लाख त मेकअपै गर्नु पर्ने।
30 लाखको मेकअप।
यो अनुहार नपरेकोलाई हिरो बन्न साह्रै महँगो पर्दो रहेछ।
अब तेरो कुरा के गर्ने? अब यहाँ हिमेशै हिरो भइसक्यो, अब के गर्ने त?
हिमेश बडो त मलाई खतरा लाग्छ नि बडो।
तँलाई यो खतरा लाग्छ?
बिचराको करियर कुन दिन सकिनु एकदम खतरा लाग्छ।
मलाई त यहाँ उत्सव खतरा लाग्छ क्या। अस्ति केटीभन्दा कम राम्री लागेको थियो, तोप थियो क्या तोप।
खाएर आएपछि लागिहाल्छ नि बडो। बडो उत्सव भनेपछि एउटा कुरो याद आयो।
के?
बिडी छ भने खाऊँ न।
दिउँ तँलाई। के आँपे कुरा गर्छ के? आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्न हिरो मान्छे भएर बिडी खान्छस् त? खैनी खा बरुलाई।
बडो लाल सलाम दुईको स्क्रिप्ट छ भने पाऊँ न।
के? किन?
खैनी खाइसकेपछि थुक्नु पर्यो नि। थुक्दा त सही ठाउँमै थुक्यो।
ल।
यो त कमेडी दरबारको स्क्रिप्ट हो त बडो।
अफकोर्स थुक्ने भनेको देशमै त हो नि।
बडो यो थुकेको स्क्रिप्ट पढ्नु हुँदैन, कहाँ फाल्ने?
फाल्नु पर्दैन कि हिमेशलाई दिएन, त्यसले पढिहाल्छ नि।
जोरदार ताली सुन्दर खनाल र सुजिता श्रेष्ठको लागि। यताबाटै सुरु गरौँ। सागरजी, कस्तो लाग्यो पर्फर्मेन्स?
के छ जिगी बरो?
बब्बाल, तेरो के छ बले?
मेरो सबै थोक छ, अहिले देखाउन मिल्दैन।
केटाहरू हाइपर।
अब मलाई सोध्नुभयो, अब सुजाताजीले भने जस्तो तो म सुन्दरलाई उसको स्ट्रगल पिरियडबाट चिन्छु र उसले धेरै अगाडि नै मेरो क्यारिकेचर गर्ने गर्थे। अनि मलाई चाहिँ ठ्याक्कै म जस्तै लाग्ने कि ऊ। अनि ऊ धेरैचोटि स्ट्रगल गर्ने फेजमा चाहिँ एकदमै डाउन भइसकेको थियो। फ्रस्ट्रेसनको एक लेभलसम्म चाहिँ लगभग पुगिसकेको मान्छे हो। अनि म उसँग लगभग हामी महिनौ बिताएका छौँ होइन, हामी सँगै बसेका पनि छौँ। अनि म जहिले जहिले भन्ने गर्थेँ, कान्छा तेरो पनि समय आउँछ, तेरो पनि समय आउँछ नाति भन्दा भन्दै भन्दा भन्दै मेरो
समय आयो पैसा आएन।
अनि अब यतिसम्म भइसकेको थियो कि दाइ अब यो कमेडी गर्दा गर्दै कतैबाट केही हुँदैन। ऊ किचनमा खाना पकाउने बेला समेत अब के के बोलेर बसिरहेको थियो कि। अनि भाइ धेरै कुरा नसोच, होइन दाइ मैले सोचेकै छैन नि है।
भनेपछि डिप्रेसनमा लग्यो तैँले रहेछ नि
अनि यति धेरै क्यारिकेचर गर्थ्यो, यति धेरै पन्च लाइनहरू उसले सब्जी काट्दै गर्दाखेरि बनाउँथ्यो। मलाई चाहिँ यो मान्छेमा चाहिँ एक प्रकारको कन्फिडेन्ट लेभल चाहिँ म चाहिँ थिएँ। अनि मैले नाति भन्दा भन्दै अनि एउटा दाइ अब हुँदै भएन कमेडीबाट, म्युजिक भिडियो खेल्नु पर्यो भन्यो। अनि मैले यादमा टु हामीले सँगै गरेका छौँ,
सरी भयो, गल्ती भयो,
उसको भिडियो गर्नु गल्ती भयो नि त।
गल्ती भयो।
अनि त्यसपछि अहिले उसको यो हाइट देख्छु, मलाई एकदमै खुसी लाग्छ। And I love you.
दाइले भने जस्तै दाइसँग मेरो चिनजान भएको काठमाडौँ आउँदादेखि नै हो। हाम्रो घर पनि तनहुँ र स्याङ्जा नजिक नजिक नै छ। अनि स्ट्रगल टाइममा मलाई जस्तो यो फिल्डमा कोही पनि कसैको आफ्नो कोही नै हुँदैन, जस्तो स्ट्रगल टाइममा मसँग केही राम्रो हुँदै गर्दा दाइ नभए पनि म कहीँ कमजोर भइरहेको छु भने सबैभन्दा पहिला दाइको कल आउँथ्यो। अनि जुनसुकै टाइममा पनि मेरो लागि दाइ उभिनुहुन्छ, त्यसको लागि दाइको लागि एकचोटि दाइ मात्रै होइन, मेरो भद्रगोलसँगै मेरो टिमसँगै क्लोज छ। किनभने म काठमाडौँ आइसके पछाडि युट्युबमा लागेको थिएँ, अनि युट्युबमा लाग्दा मैले भद्रगोल सिरियलको बाटो इन्टरभ्यू सुरु गरेको थिएँ। त्यसमा दाईहरू हुनुहुन्थ्यो, दाईहरूको क्लिप लिन जान्थेँ म। अनि अस्ति भर्खर मलाई रक्षा दिदीले पनि मेसेज गर्दै हुनुहुन्थ्यो, त्यो तिमी भाइरस है त्यो भन्दै हुनुहुन्थ्यो। भनेको भद्रगोलसँग पनि मेरो छुट्टै आत्मीयता छ। दाईहरू हुनुहुन्छ, सबैजना गाइड गर्नुहुन्छ, त्यसको लागि thank you.
अर्जुनजी, यहाँलाई कस्तो लाग्यो?
बले उठीको कोट आफ्नो अलि साँग्रो छ भाइ। अब एकदम म अहिले एउटा यहाँ त्यहाँबाट उठेर आउँदाखेरि म उठ्दा अलिक विशेषै हुन्छ। अब बले ओरिजिनल हो कि डुप्लिकेट त चेक गर्नु पर्यो। भाइ एकदम यहाँ सुन्दर भाइको त कुरा गरी साध्यै छैन, एकदम सुन्दर छ।
Thank you दाइ, thank you दाइ।
अब जिग्री पऱ्यो, जिग्रीलाई त पाहाडीले भित्ती भन्छ नि त।
त्यति।
ल अब भित्ती भनेको माउसुली, ल अब जिग्री घटेर माउसुलो जत्रै भयो। तर कमेडी गर्दाखेरि अब आफूले सिकेको कुराहरू पनि सेयर गर्दै जानुपर्छ। नयाँ आउने मान्छेलाई नि काम लाग्छ, गरिरहनेलाई पनि काम लाग्छ। यत्रो मिहिनेत गर्यो, जुङ्गा बनायो, हुक लायो, टाई लगायो, सबै थोक लगायो, जिग्रीले लेडिज औँठी खोल्न बिर्सेछ क्या अब।
यो पैसा आएर हो के ब्रो?
ठिक छ ल, राम्रो छ भाइको होइन। भाइ सधैँ भाइ नै जस्तो होस्, बहिनी नहोस्। किनभने अब अभिनय राम्रो देखिएको छ विथ रियाक्सन। अब सुन्दर भाइको त अब त्यो अथाह त्यो साना साना कुरामा पनि बलेको कति निहालेर हेरेर काम गरेको रहेछ होइन। अब हामी सागरको त हामीले धेरै भयो नि त, 12-13 वर्षै भयो हामी सँगै बसेर काम गरेको। गर्दाखेरि स्क्रिप्ट लेख्दा खिच्दा अनि हरेक हरेक रियाक्सनहरू पनि हामीले याद गरिराखेका हुन्छौँ नि त। उहाँ आफैले दामी नै गर्ने मान्छे हो, त्यहाँ पनि हामीले अब अलिकति साइडबाट हेरिदिने। तर अहिले हेर्दै जाँदाखेरि कहिलेकाहीँ बलै भएन भने सुन्दर लगाएर खेलाए फरक फरक पर्दैन। धेरै राम्रो, धेरै मिहिनेत गरेर कहाँबाट यो लुगा बलेले दिया हुनुपर्छ, यी दुईजनाको कहिले रिहर्सल पनि भएको हुनुपर्छ यो विषयमा, न त डाइरेक्ट आएर यसरी गर्दाखेरि अब कहीँ न कहीँ त अल्मलिन्छ नि त मान्छे, त्यो देखिएन।
होइन, आत्मीयता छ त हामी प्र्याक्टिस गर्नै पर्दैन दाइ, जन्मजात
त्यो त अब थाहा भइगयो आत्मीयता छ भन्ने कुरा।
यो हट टु हट कनेक्सन हो हाम्रो।
ल जिग्री बडोको पनि सबै राम्रो छ। अब किनभने बोलीमा अलिकति सकस थियो जिग्रीलाई होइन, अब त्यो राम्रो छ। अब प्रयास हो, धेरै राम्रो गर्ने कोसिस गर्नुभएको छ।
एकदम एकदम राम्रो गर्नुहुन्छ।
हाँसियो, यति हाँसियो, यति हाँसियो, अब झन् उहाँको जल्दो बल्दो टपिकलाई लिएर बनाउनु भएको कन्टेन्ट त्यहाँमाथि गएर अब हाँस्न पाइयो होइन। अब यसमा पनि अब हामीले सबैले बलेश्वरलाई शुभकामना दिउँ, उहाँको जन्मियोस्।
महेशजी, यहाँलाई कस्तो लाग्यो?
अब यो एउटा कार्यक्रम, यो अहिलेको यो पर्फर्मेन्सको लागि एउटा फर्मेटै बन्यो क्या। सागरजी पनि उठेर जानुभयो होइन, अर्जुनजी पनि उठेर जानुभयो, म पनि उठेर जानै पर्ने भयो क्या। किन भन्दा मलाई त कसैले चिनेको छैन होइन, मलाई त कसैले चिनेको छैन। यो कमेडी दरबारमा आएर यो खनाल भाइले चाहिँ आधा उधी चिनाइदियो है।
यो चिनाइदिन्छु।
अब आधा उधी चिन्नलाई चाहिँ फागुन 14 गते महाशिवरात्रिको दिन लाज शरण।
महेशी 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 महेशी, एकचोटि हात दिनु।
ल यो पनि भयो।
माइसेल्फ महेश त्रिपाठी भनेर चिनाउनु।
Myself Mahesh Tripathi, I am an actor.
Good actor. Okay, उहाँको हल्का र मुभी हेरेको थियो, एकदमै गजब काम गर्नुहुन्छ, पक्कै पनि लाज शरणमा पनि बवाल गर्नुभएको छ भन्ने सुनेको छु।
Thank you.
Thank you so much. Gauri दिजु, कस्तो लाग्यो पर्फर्मेन्स?
कमेडी दरबार जहिलेदेखि बन्यो, सुन्दरलाई एउटा यस्तो एक्टरको रूपमा पाएको छ कमेडी दरबारले। यति भर्सटाइल छ सुन्दर, उसले जसको क्यारिकेचर गरे पनि, जुन किसिमको क्यारेक्टरलाई उसले अटेम्प्ट गरे पनि लाग्छ कि त्यही नै चिज हेरिराखेका छौँ
Thank you
होइन। यो उसको खुबी हो, उसको मेहनत हो। जबसम्म तपाईँ कुनै पनि चिजमा तपाईँले आफूले एफर्ट लगाउनुहुन्न तबसम्म त्यो देखिँदैन।
thank you thank you.
बलेजीले जुन किसिमको पहिरनमा अहिले आउनु भएको छ, उहाँको क्यारेक्टर अर्कै छ होइन। उहाँले त्यसको लागि कति मेहनत गर्नुभएको छ, कति आफूलाई होइन बडी ल्याङ्ग्वेजदेखि लिएर आफ्नो टोनदेखि लिएर हरेक कुरामा कति मेहनत गरेपछि बल्ल उहाँ यत्रो वर्ष एउटा सिरिजमा टिक्नु भनेको जोक होइन। र भद्रगोल एउटा यस्तो सिरिज हो जुन यत्रो वर्षदेखि आम नेपालीले है लाखौँ लाख नेपालीले हेर्छ र त्यति नै माया गर्छ। त्यो माया पाउनलाई सजिलो छैन है, त्यो तपाईँले मेहनत गर्नै पर्छ। म हिरो हुँ, म हिरोइन हुँ, म राम्री भएर म हिरोइन बन्छु, म यस्तो आजकल त्यो परिभाषाबाट हामी बाहिरिसकेका छौँ र बाहिरिनु पनि पर्छ। तपाईँको मेहनतले तपाईँलाई माथि पुर्याउने हो, तपाईँको परिश्रम, तपाईँको सब एफर्टले तपाईँलाई माथि पुर्याउने हो, चाहे जुनसुकै क्षेत्रमा जानुहोस् होइन। उहाँहरू जुन सिटमा बस्नु भएको छ उहाँहरू उदाहरणहरू हुन् कि। आज तपाईँहरूले यति राम्रो, अब हामीलाई एकदम आशा छ यो लाज शरणममा है, एकदम आशा छ सम्पूर्ण नेपाली दर्शकहरूको देश विदेशमा बस्नु, किनभने तपाईँहरूको यति भ्युवर्सहरू हुनुहुन्छ, यति राम्रो तपाईँहरूले चाहिँ नि फिडब्याक पाइराख्नु भएको छ। विजय पनि यसमा हुनुहुन्छ, उहाँले एउटा आफ्नो एकल सिङ्गल काँधमा एउटा चलचित्र लिएर गएर उहाँले प्रमाणित गरिसक्नुभयो कि यस क्यारेक्टरले र अभिनयले सिनेमालाई धेरै माथि उठाउन सक्छ भन्ने कुरा उदाहरण उहाँले दिइसक्नु भएको छ। त्यसमाथि तपाईँहरू त यति धेरै दिग्गज कलाकारहरू हुनुहुन्छ। सो मेरो र हाम्रो कमेडी दरबारको तर्फबाट म एकदमै हृदयदेखि तपाईँहरूलाई शुभकामना दिन चाहन्छु है।
Thank you दिदी।
र आजको पर्फर्मेन्समा जाउँ, सरी यो अलिकति भट्केँ, म बढी भावुक भएछु। जिग्री ब्रो एकदम सलिड छ, खैनीवाला पार्ट एकदम लास्टै छ त्यो है, एकदमै राम्रो थियो।
अरे
दुईजनाको तपाईँहरूको जुगलबन्दी एकदम मन परिरहेको थियो, तर अब त्यो थाहा छैन हामी त्यो पाउँछौँ पाउँदैनौँ पछि हाम्रो अनियर हुँदाखेरि, तर तपाईँहरूको त्यो एकदम राम्रो थियो पार्ट, राम्रो लाग्यो। अनि एउटा कुरा म भन्न मन लाग्यो, यो क्षेत्र हाम्रो जुन छ नि, त्यसै मान्छेले भन्दैन कि यो 4 दिन कि चाँदनी भनेर त्यसै भन्दैन कि। तपाईँहरू उदाइन्जेल तपाईँलाई सबैले पूजा गर्छ, जुन दिन तपाईँ अलिकति ढल्किनुहोस् तपाईँले कसैले चिनिएको जस्तो पनि गर्दैन। यो क्षेत्र त्यो हो होइन। त्यसले गर्दाखेरि आफूलाई मेहनत गरेर जतिन्जेल तपाईँ आफ्नो परिचय बनाएर राख्न सक्नुहुन्छ राख्नुहोस् है। र यसमा आश्चर्य नमान्नुहोस् कि कसैले भोलि मलाई ल गौरी मल्ल भनेर मलाई चिनेन भने पनि मलाई आश्चर्य लाग्नु पर्दैन, किनभने यो संसारको रीत यस्तै छ। त्यसमाथि यो क्षेत्र जुन सिनेमा क्षेत्र छ अति सेल्फिस र अति नै अप्रिसिएटेड पनि है। त्यसले गर्दाखेरि दुईटै कुरा साथमा लिएर हिँड्न सक्नुहुन्छ भने मात्रै यहाँ बस्नुहोस्। तपाईँमा अहम पनि हुनु भएन, तपाईँमा अफसोस गर्ने पनि त्यो क्षमता तपाईँले राख्नु भएन। हरेक चिजलाई तपाईँले टलरेट गर्न सक्ने क्षमता राख्नुहुन्छ भने मात्रै यस क्षेत्रमा आउनुहोस्।
विजय दाई, हजुरलाई कस्तो लाग्यो पर्फर्मेन्स?
यस्तो छ, दिदीले भने जस्तो यो सबैले भनिसक्नु, आज त सबैले भनिसक्नु, लास्टमा म परेँ। तर पनि यस्तो हुन्छ, म सुन्दरलाई जहिले पनि यस्तो हुन्छ, क्यारेक्टर हुन्छ क्या, एक्टिङ गर्दा क्यारेक्टर डेभलपमेन्ट भन्ने हुन्छ नि त। त्यो हिसाबले सुन्दरले जहिले पनि गजबले गरिरहेको हुन्छ प्रत्येकचोटि म भन्न सुन्दरलाई, सुन्दर आज झन् गजब किन लाग्यो झन् भने दाइले यताबाट हानिरहनु भयो, काउन्टर हान्दा पनि उसलाई केही छैन क्या, कुनै अल्मनाइ छैन, केही छैन।
अलमली होइन, एकदम दामी
सुन्दरले त गर्छ गर्छ, अब सुजिताले पनि छोड्दैन, उहाँ सुजिताले पनि छोडेको छैन भनेपछि मलाई चाहिँ अनि त्यो भएर चाहिँ दुइटैको गजब लाग्यो।
छोड्दैन।
किन यति लामो हामी करिब करिब 15 देखि 16-17 मिनट यात्रा गऱ्यौँ होला अहिले, गरेको गरेछ कन्टिन्यू, केही भएको छैन। त्यो हुँदा चाहिँ बवाल पर्फर्मेन्स भयो, मजा आयो।
Thank you so much Sujita Sundarji. Current जोनमा आफ्नो आसन ग्रहण गर्नुहोला। अहिलेसम्म जति पनि पर्फर्मेन्सहरू भयो एकदमै रमाइलो नै भयो, माहौल पनि त्यस्तै रह्यो योभन्दा अगाडिको पर्फर्मेन्समा पनि। अझै एउटा पर्फर्मेन्स बाँकी छ र त्यो झनै धेरै रमाइलो छ, रमाइलो हुनेवाला छ भन्ने आशा गर्दै अब स्टेजमा बोलाउन चाहन्छु विकास अर्याल र उहाँको पार्टनरलाई, जुन चाहिँ सस्पेन्स नै रहनेवाला छ। एकचोटि जोरदार तालीले स्वागत गरौँ विकास अर्याल र उहाँको पार्टनरलाई।
ओहो पण्डितजी,
नमस्ते, म चाहिँ यो सोको राइटर। भन्न पनि लाज लाग्छ यिनीहरूको पर्फर्मेन्स हेर्दा त।
अरू सबैको पर्फर्मेन्स म कागजमा लेख्छु, सुन्दरेको पर्फर्मेन्स हाइवेमा लेख्नुपर्छ। मेचीदेखि महाकालीसम्म लेख्दा पनि दुई लाइन बाँकी रहन्छ। सुन्दरको पर्फर्मेन्स अगाडि कालो कपाल लिएर बस्नु भएको थियो, यसको पर्फर्मेन्स सकिँदासम्म सबै फुलिसकेको छ। म जहिले प्राय ब्याक स्टेज बसिरहेको हुन्थेँ, आज महेश त्रिपाठी सर चढेको देखेर ए जो नचलेको पनि चढ्न मिल्ने रहेछ भनेर आइदिएको। गौरी दिदी, यो सोको डिरेक्टरहरू बिकी र श्रद्धा बुढाबुढी हुन्।
हजुर।
ब्याक स्टेज बसेर अर्को सोको प्लानिङ गर्लान् भनेको फ्यामिली प्लानिङ गरिरहेछन्। सुन्दरेको पर्फर्मेन्स सकिँदासम्म त सानो डिरेक्टर जन्मी पनि सक्यो होला।
सुन्दर।
तर यो सोमा मान्छेहरू जस्तो भए पनि बाजा चाहिँ एकदम छानेर राखेको छ। गिटार, तबला, किबोर्ड, हिमेश म्याकुरी, जो आउँछ यिनीहरूलाई बजाएर गइरहेको हुन्छ।
यो गजब। ठिक हो, ठिक हो, ठिक हो।
मलाई मन पर्यो यो, मलाई मन
म्याकुरीलाई त सो बाहिर पनि बजाइरहेको हुन्छ।
यो राम्रो,
ठिक छ यो।
म्याकुरी संसारको यस्तो बाजा हो जुन नसिकी नै बजाउनु मिल्छ।
यो राम्रो राम्रो।
मसँग सबैभन्दा बढी कम्प्लेन गर्ने चाहिँ सुजिता। सुजिता जहिले आएर मेरो लाइन किन छोटो भयो, मेरो लाइन किन छोटो भयो, सुजिता उठ त एकचोटि। जे लेखे नि योभन्दा त लामै हुन्छ। तर मैले संसारको जे लेखे पनि बालेनको स्ट्याटस चाहिँ लेखे होइन, किनभने बालेन दाईले भन्नुभएको थियो मेरो गाडी जसले धुन्छ त्यसले स्ट्याटस लेख्छ। पक्कै पनि पाँडे दाईले लेखे होला। तर यसो म एक्लै धान्न सक्दिनँ, राइटरले मात्र यो सो उँभो सक्दैन, राइटरको देवतै चाहिन्छ।
गाडी धुनी बनाइदियो।
ए प्रभु प्रकट हुनु पर्यो प्रभु।
प्रकट हुनु पर्यो।
राइटरको देउता। ऊ ओहो, छोटा छोटा देउता, राइटरको देउता
म प्रकट भए बालक।
बालक।
अनि तपाईँको गधा खोइ त प्रभु?
मैले म्याकुरीलाई बिसाइसकेँ।
इन्ट्री किन ढिला प्रभु?
मैले ब्याक स्टेजमा स्क्रिप्ट लेख्दै थिएँ बालक।
छिर्ने बेलासम्म लेख्दै हुनुहुन्थ्यो,
त्यो त मैले ठिकै गरेको, सकिगोनीमा त सिन चल्दा पनि स्क्रिप्ट लेखिरहन्छ।
त्यो त खुसीको कुरा हो।
किन बालक?
उहाँहरू त कमसेकम लेख्नुहुन्छ, यिनीहरू त नलेखेर हेर्नु त सोको।
तैँले आउने बित्तिकै ठुलो कुरा गरिस् बालक, त कुखुरा बन।
कुखुरा त भन्दिनँ, बलेले सितन बनाएर खान्छन्।
किन? तर यो सोको धेरै कुरा परिवर्तन गर्नुपर्ने छ बालक।
के परिवर्तन गर्ने प्रभु?
अब हामीले बाजा बजाउनेहरूलाई अगाडि ल्याउनुपर्छ।
किन प्रभु?
त्यहाँ हिमेशलाई लुकाउनुपर्छ बालक।
हिमेशलाई त नलुकाउँ प्रभु, रविको सङ्गत गर्ने सबैलाई लुकाए जस्तो हुन्छ।
किन बालक?
जीवी राई, हिमेश पन्त।
ठिक कुरा गरिस् बालक, अरूलाई शनिको दशा लाग्छ, हामी राइटरलाई हिमेशको दशा लागिरहेछ।
तर मलाई यो सोमा हामी बाहेक अर्को पनि राइटर छ जस्तो लाग्छ।
किन बालक?
गौरी मल्लको यत्रो यत्रो कमेन्ट कसले लेखिरहेछ?
तर त्यस्तो होइन बालक, हाम्रो सोमा अर्को स्क्रिप्ट राइटर छैन।
किन प्रभु?
भएको भए त विजय दाईको लागि केही न केही त लेखिदिन्थ्यो होला।
त्यो त ठिकै हो प्रभु, तर मैले यो सोको लागि धेरै त्याग गरिसकेँ।
के त्याग गर्यौ बालक?
मैले यो सोबाट पाएको तलबभन्दा बढीको कलम किनिसकेँ।
आयो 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 आयो।
त्यत्रो कलम के गर्यौ बालक?
हरेक पटक हिमेशको स्क्रिप्ट लेखिसकेपछि हे भगवान यस्तो गल्ती गर्नु नपरोस् भनेर भाँचिदिएँ।
हिमेशको कुरा गर्दा मलाई पिओडी नपाएको कुरा याद आयो। आजको पिओडी कसले पाउला बालक?
हामीले पाउँछौँ प्रभु,
कसरी थाहा भयो?
जजको स्क्रिप्ट पनि हामीले नै लेख्या हो। तर त्यो 10,000को के गर्ने प्रभु?
हामीले त्यो 10,000 कमेडीकै क्षेत्रको लगानी गर्नुपर्छ।
के गर्ने प्रभु?
त्यो 10,000 हिमेशलाई दिएर कमेडी छोडिदेऊ भन्नुपर्छ यार।
हिमेशलाई अलिक बढी भएन र प्रभु?
जो आफूसँग नजिक छ उसैलाई उडाउने हो बालक।
नजिक भन्दा मलाई टाढाको याद आयो। तपाईँ र बले दुवै स्याङ्जाको है?
हो बालक, म आधी खोलाको पानी खाएर हुर्किएको हुँ।
बलेले पनि आधी खोलाकै पानी खाएको हुन्,
नाइ बालक, उसले कहिल्यै पानी खाएनन्, उसले जहिले नेट हान्थे बालक।
यो ठिक ला, जहिले नेट हान्थ्यो।
तर आधी खोलाको पानी नखाए पनि उनले आधी खोलामा पुल बनाएछन्।
उसले
बलेको कुरा छोडिदिउँ, मलाई त बिहे गर्न मन लाग्यो भगवान्।
जाबो बिहे गर न जाऊ बालक।
कोही केटीले पत्याएनन्।
ए बलेलाई पत्ताइसके तिमीलाई पत्याइहाल्छ नि यार।
बलेको मात्र के कुरा गर्नु, आज हामीसँग पाँडे पनि आउनुभएको छ, उहाँ पनि राइटर हो नि।
के लेख्दा रहेछन् बालक?
रात परेपछि नम्रतालाई मेसेज लेख्दा रहेछ,
अनि नम्रताले रिप्लाई गरिदिरहेछ बालक।
त्यहाँ त फम्बल नभई डायलग हान्दिरहेछ।
के भनिदिरहेछ बालक?
म त्यस्तो खालको केटी होइन भनिदिरहेछ।
अनि कुन खालको?
ऊ त काभ्रे 5 खालकी रहेछ।
काभ्रे 5 खालको।
ए हो र?
दुईजनाको त कुरा भयो, महेश त्रिपाठीको पनि कुरा गरौँ न।
त मूर्ख बालक, म भगवान देउता राइटरको देउता भएर त उहाँको बारेमा केही थाहा छैन, तँलाई के थाहा छ उसको बारेमा?
मलाई तर महेश त्रिपाठीको बारेमा थाहा नपाएर रिग्रेट भयो।
किन रिग्रेट भयो बालक?
अघि महेश बस्नेत भनेर नमस्कार गरेछु, नमस्कार खेर गएकोमा रिग्रेट भयो।
अरूलाई त्यस्तो भन्नु हुँदैन, तर एउटा कुरा बालक, तैँले सबैको कुरा गरिस् तर सिडी बिजेर सुजिताको त कुरा गरेनस् नि बालक।
सधैँ जस्तै भयो प्रभु।
के भो?
हामीले नन कमिकको लागि केही लेखेनौँ।
यस्तो कुरा नगर बालक, हामी यो स्टेजको राजा हो।
कुन स्टेजको प्रभु?
राइटर र मुला ब्याक स्टेजको हिँड।
जोरदार ताली हाम्रो राइटर्सको लागि।
ओहो,
Thank you so much, thank you so much. हाम्रो राइटर्सहरूले गर्दा नै हाम्रो आर्टिस्टहरूको पर्फर्मेन्स यति राम्रो हुन्छ, स्क्रिप्टहरू यति रमाइलो हुन्छ र यहाँ माहौल एउटा जम्छ। सबैजनाको पर्फर्मेन्स भइसकेको छ, एकदमै रमाइलो पनि भयो होला। पालो भएको छ पर्फर्मेन्स अफ the डेको विनर अनाउन्समेन्टको, तर त्योभन्दा अगाडि हाम्रो गेस्टहरूलाई म स्टेजमा बोलाउन चाहन्छु र केही उहाँहरूको चलचित्रको बारेमा पनि कुराकानी गरौँ र आजको हाम्रो सोको बारेमा पनि अलिकति कुराकानी गरौँ। प्लिज स्टेजमा आइदिनु होला। टिम लाचरणम यहाँले आफ्नो अमूल्य समय छुट्याएर हामी सँगसँगै रमाइलो गर्नको लागि आइदिनु भयो। आजको एपिसोड त वान अफ the best नै भयो होइन, सँगसँगै हाम्रो आर्टिस्ट सँगसँगै हजुरहरूले इन्टरेक्सन गरिदिनु भयो, एकदम एकदम एकदमै रमाइलो भयो। सागरजी, कस्तो रह्यो त यहाँको ओभरअल एक्सपिरियन्स?
एकदमै रमाइलो। म आफूले आफूलाई देख्न पाएँ मेन कुरा। Thank you सुन्दर। अनि लगभग यहाँ सबै आर्टिस्टहरू मसँग एकदमै क्लोज हुनुहुन्छ। कति धेरै आर्टिस्टसँग मैले भिडियो पनि खेलेको छु, भिडियो पनि बनाएको छु। भाइ विकास त अब मेरै गाउँले भाइ हो होइन। लगभग हामी यहाँ भएभरको सबै एउटा सुजाताजी, उत्सवजी बाहेक अरू सबै हामी फ्यामिली जस्तै हो। हिमेश हामी होइन, पवन भान्जा होइन,
दुईजनालाई किन छुट्याइदियो यार?
फर्स्ट टाइम चिनजान भएको हो नि त हाम्रो आज। अरू त लगभग मसँग एकदम क्लोज हुनुहुन्छ। एकदमै रमाइलो एक्सपिरियन्स भयो र thank you so much इन्भिटेसनको लागि। मलाई चाहिँ अहिले एकदमै गर्मी भइराखेको छ कि यो जाडोको मौसम छ, तर हट मान्छेको साइडमा बस्दा अलिकति
ए ऊ आयो त,
यो टिभीमा आउँछ नि, फेरि घर जानुपर्छ होला नि हजुरलाई।
होइन, नो रिज नो रिज, यस्तो हो नि त, मिस नेपालको साइडमा बस्दा कस्तो एक्सपिरियन्स हुन्छ भन्ने कुरा आज बल्ल फिल गर्दैछु।
यो ठिक छ है
र हाम्रो फिल्म लाज शरणम यही फागुन 14 गतेदेखि महाशिवरात्रिको दिन हरेक सिनेमा घरहरूमा लाग्दैछ। त्यो पनि जानकारी दिउँ। र विश्वव्यापी रूपमा फेब्रुअरी 28बाट भनेको फागुन 16 गतेबाट विश्वव्यापी रूपमा चाहिँ प्रदर्शन हुँदैछ।
भरि।
र अब पाँडे सोल्टी, तपाईँ बोल्ने मौकै दिन्न कि म,
ल।
तपाईँको मुख थाक्यो होला।
होइन, अब म बोल्दा चाहिँ नबोल्दै है भाइ बिचमा ल। होइन, अब यस्तो हो, सिनेमा बनाउने कोसिस गरेका छौँ हामीले। अब हामीसँग लगभग 15-17 वर्षको कमेडीमा, त्यो पनि सानो पर्दामा अनुभव छ, लामो अनुभव छ। हामी मेकर नभए पनि हामी एउटा असल दर्शक हो। राम्रो नराम्रो के हो छुट्याउन सक्ने क्षमता हामीमा छ। र हाम्रो टिमले, जेपिटी क्रिएसन भनेको जिग्री पाँडे टिमले बनाएको सिनेमा हो यो लाज शरणम। यो हाम्रो पहिलो प्रस्तुति हो। हामी अब नेपाली चलचित्र उद्योगमा पहिलोचोटि फड्को मार्नलाई खोजिरहेका छौँ। अब हामीलाई अग्रज दिग्गज नेपाली चलचित्र क्षेत्रलाई हाँकेर यहाँसम्म पुर्याउने महारथीहरूले सिकाएको ज्ञान सिप, क्षमता, यो चलचित्र क्षेत्रमा उहाँहरूले बिताउनु भएका सयौँ कालरात्रिहरूलाई हामीले पनि देखेका छौँ। हामीले भोग्न नपाए पनि उहाँहरूले सुनाउनु भएका अनुभवहरू हामीलाई थाहा छ र त्यही अनुभवसँगै हामीले पनि एउटा नयाँ जेनेरेसनबाट एउटा सिरियल कर्मीले चलचित्र बनाउँदाखेरि र सिरियल बनाउँदाखेरिका अन्तरहरू पनि हामीले थाहा पायौँ। एउटा सिनेमा बिग स्क्रिनको एउटा चिज बनाउनु भनेको धेरै नै ठुलो मेहनत र धेरै नै ठुलो दुःख हुँदो रहेछ, त्यो पनि अनुभव पायौँ। अब राम्रो नराम्रो कस्तो के भन्ने कुरा अब हजुरहरूको माझमा फागुन 14 गतेदेखि यो सिनेमा आउँछ। राम्रो नराम्रो छुट्याउने जिम्मा अब भगवान रूपी दर्शकहरूको हातमा छ। हामीले बनाउने काम र हाम्रो क्षेत्रबाट, हाम्रो साइडबाट हामीले कन्सल्ट गर्नुपर्ने व्यक्तित्वहरू, हामीले सल्लाह राय सुझाव लिनुपर्ने न्यू जेनेरेसनमा भर्खरै यहीँ स्टेजमा हुने भाइहरूले पनि हाम्रो सिनेमाको स्क्रिप्टमा बस्नुभएको छ। उहाँहरूलाई पनि सिनेमाको स्क्रिप्ट लगभग सबै थाहा छ। सबैसँग सल्लाह लिएर हामीले सिनेमा निर्माण गरेका छौँ र एउटा हामी नेपालमा एउटा नेपाली चलचित्र क्षेत्रमा सिरियलमा 15-17 वर्ष काम गरेको अनुभवलाई ठुलो पर्दामा ल्याउने हामीले जमर्को गरेका हौँ। अब यसलाई स्वीकार दिनुहुन्छ भन्ने आशा छ। अब हजुरहरूको हातमा छोड्ने काम हो हाम्रो। राम्रो नराम्रो कस्तो हो के हो भन्ने कुरा चाहिँ अब हामीले भन्दा पनि हामीले गरेको कामलाई जसरी सिरियललाई हामीलाई आजको दिनसम्म हामीलाई प्रतिक्रिया दिएर हाम्रो 12औँ 13औँ 14औँ 15औँ वर्षसम्म एउटै क्यारेक्टर हेर्दाखेरि पनि बोर नमानिकन हेरिदिनु भएको छ। सिनेमामा पनि हामीले बोर नलाग्ने किसिमले बनाएका छौँ, निर्माण गरेका छौँ। अब यसको सबै चिजहरू अब उहाँहरूको हातमा सुम्पिदिएपछि उहाँहरूले भन्ने कुराहरू हो, कस्तो हो के हो भन्ने कुरा फागुन 14 गते मात्रै थाहा हुन्छ।
महेशजी, यहाँको आजको अनुभव कस्तो रह्यो?
आज यो संसारमा कोही खुसी छ भने महेश त्रिपाठी मात्रै खुसी छ जस्तो लाग्छ क्या मलाई आज। किनभने यो 15-17 वर्षमा उहाँहरूले सिरियल बनाउँदै हुनुहुन्थ्यो। 15-17 वर्षमा एक्टर हुनलाई दौडिँदा दौडिँदा कसैले नचिन्ने मान्छे आज कमेडी दरबारमा आएर कतिले हेर्छन् है, त्यति मान्छेले चिन्ने भए। त्यो कारणले म जति खुसी आज कोही पनि छैन है। अनि यहाँ आएर यो कार्यक्रम हेरिरहँदाखेरि एकदमै आदरणीय दिदीको अगाडि बसेर यो कार्यक्रम हेरिरहँदाखेरि यो मेरो लागि अपर्च्युनिटी पनि हो, दिदीसँग यता यहाँ सँगै साक्षात्कार गर्न पाउनु। हामी अब एकदमै साथी नै भइहाल्यौँ होइन। अनि तपाईँहरूको पर्फर्मेन्स साँच्चै म अब एक्टिङको विद्यार्थी पनि हो, तपाईँहरूको पर्फर्मेन्स तपाईँ आएर स्पोन्टेनियस स्टेजमा थ्रु आउट जसरी यो एक्ट गर्नुहुन्छ नि, तपाईँहरूको यो ट्यालेन्टलाई एकदमै रेस्पेक्ट गर्छु। यो सधैँ म तपाईँहरूले मलाई नचिने पनि म तपाईँहरू सबैलाई चिन्छु। तपाईँहरूको पर्फर्मेन्स मैले सधैँ हेरिरहेको हुन्छु। कमेडी दरबार मैले छुटाउँदिनँ, टिकटक पनि छुटाउँदिनँ, टिकटकमा पनि हेरिरहेको हुन्छु है, रिलमा पनि हेरिरहेको हुन्छु, गेमेसलाई त बाटो बाटोमा पनि देखिरहेको हुन्छु है। अनि कहिलेकाहीँ उही पर्छ। सो एकदमै मजा आयो। तपाईँलाई पनि मैले एकदमै युट्युबतिर हेरिरहेको हुन्छु है, सबैजनालाई एकदमै देखेको एकदमै फ्यामिलियर फेस हो। तपाईँहरूले मेरो दिन बनाइदिनु भयो, थोरै भए पनि आज धेरै अलि दर्शकहरूसम्म मलाई पुर्याउने एउटा माहौल बनाइदिनु भयो। Thank you so much, thank you so much.
मैले मेरो एउटा अनुरोध चाहिँ यति धेरै मेहनत गरेर यति धेरै अब कमिकहरू सिर्जना गर्ने लेख्ने पीडा लेखकलाई थाहा हुन्छ, राइटरहरू नै लास्टमा बाध्य भएर राइटरै आइपुग्नु पऱ्यो, उभिनु पऱ्यो, त्यति पावर देख्नु पनि लास्ट शरणमको राइटरै उतारिदिन्छ होइन होइन।
हो त।
मेरो अनुरोध के भने यति धेरै मिहिनेत गर्नुहुन्छ उहाँहरूले, मैले लाग्थ्यो बिचबिचमा होल्ड हुँदा रोकिँदा स्क्रिप्ट बिर्सिँदाखेरि फेरि रिटेक हुन्छ जस्तो मेरो मनमा चाहिँ त्यो लाग्थ्यो होइन, त्यो नहुने रहेछ यहाँ। यो चिजलाई चाहिँ कुनै कुनै एपिसोड चाहिँ सबै चिज चाहिँ मजा हुँदैन, त्यो रियाक्सनहरू भ्याउँदैन लिनलाई, कुनै कुनै एपिसोड चाहिँ नो कटिङ एपिसोड पनि हाल्नुपर्छ जस्तो लाग्छ कि उहाँहरूको मेहनत देखिन्छ। किनभने हामी सिरियल गर्ने फिल्म गर्ने मान्छेहरूले चाहिँ लामो स्मुथली बोल्ने डायलगमा बिचमा झ्याप्प कटिङ हालिदियो भने त मजा आउँदैन नि। हो, यहाँ चाहिँ यस्तो राम्रो एउटा नाटक जुन हामीले रङ्गमञ्चकोमा हेर्थ्यौँ, हामीले मण्डलातिर हेर्थ्यौँ होइन, त्यही लेभलबाट उहाँहरूले प्रस्तुति दिनुहुन्छ, प्रपर्टीसँग खेलेर गरिरहनु भएको छ भने कुनै कुनै एपिसोड चाहिँ नो कटिङ गरेर हाल्दाखेरि पनि मजै हुन्छ होला भन्ने मेरो सानो मान्छेको सानो अनुरोध हो।
Thank you so much. यहाँहरू आफ्नो
होइन, उहाँले अब भन्नुभयो।
sorry.
अर्को कुरा मेरो छुटेको कुरा चाहिँ गौरी दिदीले बिचमा एउटा एकदमै एकदमै त्यो भावुक कुरा गर्नुभयो क्या। त्यो भावुक पनि यस्तो भावुक कि अब त्यो यो फिल्डमा लागेर काम गर्ने मान्छेहरू मुर्छै पर्ने कुरा हो नि त त्यो। जस्तै यो फिल्डमा नलाग्नेलाई त त्यो मतलब हुँदैन, तर त्यो चिजभित्र यति धेरै अर्थ लुकेको छ कि यो क्षेत्र भनेकै बलेको आगो ताप्ने क्षेत्र हो।
Thank you.
दिज्यूले भन्नुभएको कुरा होइन, होइन, बलेको आगो चलुन्जेल चल्यो।
बले बले।
हिजोका दिनमा कयौँ सेलिब्रेटीहरू, कयौँ मान्छेहरू, कयौँ सोहरूमा आउनुभएका व्यक्तित्वहरू पनि हराइरहनु भएको छ। यसलाई कन्टिन्युस लानलाई र कन्टिन्युस करियर अगाडि बढाउनलाई धेरै नै धेरै नै अब त्यो भनिसाध्यै छैन कि यो क्षेत्रमा। त्यही भएर हामी सबैले नेपाली भाइचाराको सम्बन्ध कायम गरौँ, आफ्नो चिज, आफ्नो देश, आफ्नो माटो, आफ्नो कला, आफ्नो संस्कृतिलाई माया गरौँ, नेपाली चलचित्र हेर्ने बानीको विकास होस्।
Thank you so much. यहाँहरू आफ्नो टाइम छुट्याएर हामीसँग रमाइलो गर्नुको लागि आइदिनु भयो। लाचरणम फागुन 14 गते महाशिवरात्रिको दिन रिलिज हुँदैछ है। भद्रगोल जस्तो सुपर हिट टेलिफिल्म लिएर आउनुभयो, हामीलाई वर्षौँसम्म मनोरञ्जन दिनुभयो। अझ भद्रगोल सँगसँगै सकिगोनी जस्तो पनि टेलिफिल्महरू आए, हामी अझै पनि हेरिरहेको छौँ होइन। त्यसको लागि thank you so much. र अब हजुरहरू ठुलो पर्दामा छलाङ मार्दै हुनुहुन्छ, त्यसको लागि पनि महादेवले चाहिँ हजुरहरूको मेहनतमाथि आफ्नो कृपा राखिरहन् भन्दै यहाँलाई धेरै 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 बधाई र शुभकामना एकैसाथ दिन चाहन्छौँ, म लगायत हाम्रो सम्पूर्ण कमेडी दरबारको टिमको तर्फबाट। All the very best. अब साथसाथै पालो भएको छ मच अवेटेड अनाउन्समेन्टको performers of the day. Performers of the डेले पाउँदै हुनुहुन्छ हाम्रो टाइटल स्पोन्सर श्रीकेशको तर्फबाट क्यास प्राइज। तर त्योभन्दा अगाडि चाहिँ यहाँहरूले आफ्नो समय छुट्याएर आइदिनु भयो, यहाँहरूको लागि पनि हामीसँग मायाको चिनो रहेको छ, जुन चाहिँ हाम्रो टाइटल स्पोन्सरले नै दिनुभएको छ। प्लिज
पर्फर्मर अफ the डेलाई आज जो हुनुहुन्छ उहाँहरूलाई हाम्रो सिनेमाको स्पोन्सरको रूपमा हामीसँग नोभेम्बर भन्ने ब्रान्ड जोडिनु भएको छ, सरहरू आउनुभएको छ होइन। नोभेम्बर ब्रान्डको तर्फबाट पनि उहाँहरूलाई आकर्षक कपडा हामी वितरण गर्न चाहन्छौँ है
आज गिफ्ट आदान प्रदान हुने भयो।
आजको पिओडीलाई।
पहिला चाहिँ हामीले कुरा निकालेको थियौँ, त्यसैले हामी पहिला यहाँहरूलाई गिफ्ट दिन्छौँ।
हस्, होइन हामीसँग अहिले त लोगाको टी सर्ट दिने कुरा आएन।
Thank you so much, thank you so much, thank you.
Thank you.
यहाँहरूले युज गरेर रिभ्यू दिनुहोला र किन्न इच्छुक व्यक्तिहरू www.shrikesh.com को वेबसाइटमा 24 आवर्स अभाइलेबल छ, यहाँले किन्न सक्नुहुन्छ। Thank you so much. यहाँहरूले श्रीकेश पहिला युज गर्नुभएको थियो
मेरो फ्यामिलीले चाहिँ युज गर्नुहुन्छ यो।
हजुरले?
मैले मेरो हातमा बट्टा चाहिँ देखेको हो मैले होइन, मेरो हातमा फर्स्ट टाइम परेको हो। अब किनेर लाउनुलाई म तोरीको तेलै युज गर्थेँ कपाल झरेको भएर। अब आज फ्रीमा पाइयो, आजबाट लगाउँछु। तर अब सागरले त यो फेरि रक्सी भनेर खाइदिएला नि।
अब पर्फर्मेन्स अफ the डेको विनरलाई पनि हजुरहरूले नै चेक वितरण गर्नुपर्छ, तर त्योभन्दा अगाडि चाहिँ विजय दाई, हजुर पनि टिम लाज शरणमबाटै हुनुहुन्छ, यहाँलाई पनि मैले स्टेजमा बोलाउन चाहेँ।
हजुर, ए ओके ओके, thank you.
जोरदार ताली हाम्रो विजय दाईको लागि।
आज ठ्याक्कै टिमसँग पनि भेट भयो होइन, एकदम खुसी पनि लाग्यो। अब आज म अब दिदीलाई त्यहाँ राखेर अब यो 26औं यात्रामा आइयो अनि त्यो गद्दीको छेउमा धेरै बस्यो राजा भएर, अब एकचोटि प्रजा भएर सबैको अगाडि बसेर हेर्ने इच्छा पनि जाग्यो। अनि यो समय यो 26 एपिसोडसँग जाँदै गर्दा डिरेक्टरहरू, साथीहरू, टिम सबैलाई धेरै धेरै धन्यवाद। केही गल्ती भएको भए माफ पाऊँ। अबको समय अलिकति सकेसम्म प्रयास त थियो, तर अलिअलि गाह्रो अवस्था भएको हुनाले चाहिँ अब लासरमसँगै जोडिएर जानुपर्ने अवस्था आयो। तर यो यात्रा एकदम रमाइलो भयो, खुसी लाग्यो।
विजय बराल।
गजब गजब लागिरहेछ, एकदम राजा भएर यहाँ उपस्थित हुँदाखेरि।
गाह्रो भएर त्यसरी
मारे मारे ठ्याक्कै देखिएको छ कि ठ्याक्कै। बा, तिमीलाई सबैले किन हेप्छन्?
ओइ एकैछिन पखै कान्छा खैनी थुकेर बोल्छु।
सबैलाई धेरै धेरै धन्यवाद। अब यो सिटमा जो आउनुहुन्छ एकदम गजब हुनेछ, मजा हुनेछ अबको episode. Thank you so much टिमलाई, thank you so much. दिदी, अब दिदी नै हो त्यहाँ मेन, हाम्रो बोस हो, बोस।
दिदी रुवाबासी गरे हुन्छ। यहाँ विजय सरले भावुक कुरा गर्नुभयो, दिदीलाई आँसु आयो कि।
हुन त यो संसारै छोडेर जानुपर्छ एक दिन, होइन? यो मञ्च के हो र? यो हामीले डेकोरेट गरेको चिज हो यो, होइन? यो छोड्नु ठुलो कुरा होइन। तर कहिलेकाहीँ कस्तो हुन्छ भने एउटा परिवार जस्तो बनेर गइसकेपछि त्यो चिजबाट एउटा कुनै हिस्सा अलग हुन्छ भने त्यो अलिकति दुःख चाहिँ लाग्छ कि।
होइन, अब त्यस्तो हो नि दिदी।
आमा बाउले के गर्छ भने बच्चा जन्मिन्छ नि, चराचुरुङ्गीहरूको पनि पशुपन्छीहरूको पनि एउटा समय आएपछि जब उनीहरू त्यही बच्चालाई सुरु सुरुमा दाना खुवाइ खुवाइ हुर्काउँछ होइन, पङ्खा लाग्न थालेपछि उड्न सिकाउँछ कि, उड्न सिकाउँछ, दौडिन सिकाउँछ, अट्याक गर्न सिकाउँछ, विभिन्न पशु पन्छी मानिस सबै। यो क्षेत्रमा पनि त्यस्तै हो कि उसको प्रोग्रेस, तपाईँहरूको प्रोग्रेस, अब उहाँले तपाईँलाई सिकाउनु भयो होला सुरुमा यस्तो हो भनेर होइन, मलाई पनि कसैले सिकायो होला, तर म पनि आज ती मान्छेहरूसँग छैन नि, म धेरै अगाडि आइसकेको छु होइन। मैले अरू दुई चारजना अरू सिकाउँछु होला, मलाई पनि उनीहरूले छोडेर जान्छ। यो रीत हो संसारको, यसलाई हामीले स्वीकार्नै पर्छ। तर यो माहौल यस्तो हुन्छ कि यो 25-26औँ हप्तासम्म आइपुग्दाखेरि यो चिजलाई पचाउन चाहिँ एज अ ह्युमन हामीलाई चाहिँ अलिकति गाह्रो हुँदो रहेछ कि। त्यही भएको विजय, हामी जहिले पनि कमेडी दरबारमा, म पनि थाहा छैन अब म कहिलेसम्म रहन्छु, यो कमेडी दरबार कहिलेसम्म रहन्छ, त्यो पनि गर्नुहोस् होइन। जति माया पाइराख्यो त्यति रहला होइन, फेरि हामी पनि अर्को फड्को मार्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर यो दरबारले जहिले पनि तपाईँको भविष्य, तपाईँको भलो चिताइराख्नेछ। जहिले पनि प्रगति गर्नुहोस्, उन्नति गर्नुहोस्, अझै राम्रो सुन्न पाऊँ र कहिलेकाहीँ हामीलाई पनि यसो आएर के छ दिदी भनेर भन्नु होला हाम्रो परिवारलाई होइन कि के हो। म त बोल्न अलि सकिरहेको छैन, सबै रोइरहेको छ झन्, माथि श्रद्धा त झन् रोइरह होला, त्यो I can imagine.
श्रद्धा।
श्रद्धा झन् अलिकति अझ बढी भावुक छ, बिके फकाउ है। सो यस, अब आज लास्ट हामी अनाउन्स गरौँ नि त आजको पिओडी। आऊ तिमी यहाँ। अनि तपाईँहरूलाई यो सिनेमाको लागि धेरै बधाई है, कति मेहनत गरेर यो फड्को मार्नु भएको छ, धेरै बधाई। अनि बम्पर ओपनिङ हो सिनेमाले, एकदमै मलाई म एकदम स्योर छु कि मान्छेहरू कमेडी पनि हेर्न चाहन्छ देशमा होइन, भावुक पनि हुन चाहन्छन्। जो रेगुलर हाम्रो लाइफमा जनजीवनमा जे भइराखेको छ त्यही नै हेर्न चाहिराखेको हुन्छ नि। सो तपाईँहरूले पक्कै पनि त्यही चिज दिनुभएको छ यो देशमा हामीहरूलाई। सो एकदम शुभकामना, धेरै धेरै शुभकामना। बोल्न सकिरहेको छैन आज म, कहीँ के भन्न खोजिरहेको छु, के भइरहेछ। ल अनाउन्स गर।
अब आजको पिओडी हामीले सुन्दर र सुजितालाई।
मेरो त बिहेकै दिन बुढीको नाइट ड्युटी थियो बोल। हस्पिटल पुगेर बुढीले फोन गरी,
के भने त?
आइसियुमा बेड खाली भयो बुढा, आज यतै आऊ न।
कङ्ग्रेचुलेसन्स हाम्रो पिओडी विनर सुन्दर खनाल र सुजिता श्रेष्ठलाई। प्लिज चेक अभाइलेबल गरिदिनु होला।
बाबु बधाई छ,
ल बधाई छ।
यस्तो राम्रो।
ओ फर्स्ट एपिसोड पनि सुन्दर र सुजिता, एन्ड एपिसोड पनि वाउ।
ए हो, ओहो।
र यसैका साथ हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। हेर्दै गर्नुहोला श्रीकेश कमेडी दरबार। Good bye.
Shrikesh presents Comedy Darbar. Title sponsor
32 जडीबुटीयुक्त कपाल झर्नबाट रोक्न, नयाँ कपाल उमार्न, कपाल कालो बनाउन, चाया हटाउन सहयोग गर्ने, साथै कपालको सुरक्षा र पोषणको लागि Shrikesh hair oil.
Powered by Baltra Home Appliances. Driven by Tiago.ev. Noodles partner Current Noodles. Internet partner Dish Home Internet. Supported by Garima Bikash Bank.
फाइबरयुक्त ज्ञान चक्की आटा।
हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
Food partner Utpala Cafe. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Digital partner OSR Reality. Exclusively on Prime TV HD.